साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल विज्ञान सूत्र नेपालमा। आज मैले सौर्यमण्डल सम्बन्धी 100 वटा प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। आजको पहिलो प्रश्न रहेको छ, ब्रह्माण्डको गतिको बारेमा अवधारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर हुन्छ जोहानेस केप्लर। केप्लर भन्दा अगाडि मानिसहरू ग्रहहरू पूर्ण गोलाकार घेरामा घुम्दछन् भन्ने ठान्थे, तर केप्लरले नै पहिलो पटक ग्रहहरू अण्डाकार पथमा सूर्यको परिक्रमा गर्छन् भन्ने क्रान्तिकारी अवधारणा प्रस्तुत गरे। उनले ब्रह्माण्डको गतिको बारेमा गणितीय आधारमा तीनवटा प्रमुख सिद्धान्तहरू प्रतिपादन गरे, जसले गर्दा खगोल विज्ञानमा पहिलो पटक ग्रहहरूको स्थिति र समयको सटिक भविष्यवाणी गर्न सम्भव भयो। केप्लरको अवधारणा अनुसार कुनै ग्रह सूर्यको जति नजिक पुग्छ त्यसको घुम्ने गति त्यति नै तीव्र हुन्छ र सूर्यबाट टाढा जाँदा गति कम हुन्छ, जसले ब्रह्माण्डको गतिको सन्तुलन बुझाउँछ। प्रश्न नम्बर 2, ब्रह्माण्डको उत्पत्तिबारे अध्ययन गर्ने विधालाई के भनिन्छ? यसको सही जवाफ हुन्छ कस्मोलोजी। कस्मोलोजी शब्द चाहिँ ग्रिक शब्द KOSMOS अर्थात् ब्रह्माण्ड, यसको अर्थ हुन्छ भने लोजिया अर्थात् अध्ययनबाट बनेको हो, जसको शाब्दिक अर्थ नै सम्पूर्ण ब्रह्माण्डको विज्ञान हो। यस विधाले ग्रह वा ताराको मात्र नभई ब्रह्माण्डको जन्म अर्थात् जुन बिग ब्याङबाट भएको ब्रह्माण्डको जन्म, यसको वर्तमान विस्तार र भविष्यमा यसको अन्त्य कसरी हुन्छ भन्ने सम्पूर्ण कुराहरूको वैज्ञानिक अध्ययन गर्छ है त साथीहरू। कस्मोलोजी अन्तर्गत नै बिग ब्याङ थ्योरी र स्टेडी स्टेट कस्मोलोजी मोडल जस्ता विश्व प्रसिद्ध सिद्धान्तहरू पर्दछन्, जसले ब्रह्माण्ड कसरी सुरु भयो भन्ने व्याख्या गर्दछ। यसैगरी प्रश्न नम्बर 3, ब्रह्माण्ड भनेको के हो? थाहा छ हामीलाई। यसको उत्तर हुन्छ हाम्रो वरिपरि रहेका सूर्य, ग्रह, नक्षत्र र यिनीहरू बीचको खाली ठाउँको विशाल योगफल नै ब्रह्माण्ड हो। अर्थात् ब्रह्माण्डमा अरबौं तारापुञ्ज, तारा, ग्रह र उपग्रहहरू समाहित छन्, जसले यसलाई एउटा अनन्त क्षेत्र भनेर जनाउँछ। ब्रह्माण्डको अधिकांश भाग खाली ठाउँले भरिएको छ, जहाँ ठोस पिण्डहरू अत्यन्तै सानो हिस्सा मात्र हुन्। यस विशाल योगमा रहेको सूर्य र नक्षत्रहरू गुरुत्वाकर्षणले गर्दा एक अर्कासँग बाँधिएर निश्चित गतिमा चलिरहेका हुन्छन्। प्रश्न नम्बर 4, पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भनेर सबैभन्दा पहिले कसले प्रमाणित गरेका हुन्? यसको सही जवाफ हुन्छ निकोलस कोपर्निकस। कोपर्निकसले पृथ्वी होइन सूर्य सौर्यमण्डलको केन्द्रमा छ र ग्रहहरूले यसलाई परिक्रमा गर्छन् भनी प्रमाणित गरे। उनले मानिसहरूको पुरानो मान्यता कस्तो थियो त भन्दा पृथ्वी चाहिँ केन्द्रमा छ भन्ने मान्यता थियो, यसलाई गलत साबित गरिदिए। यस्तै पृथ्वी लगायत अन्य सबै ग्रह र उपग्रहहरू सूर्यकै वरिपरि घुम्छन् भन्ने तथ्यको जग कोपर्निकसले नै बसालेका हुन्। उनको यो खोजलाई नै आधुनिक खगोल विज्ञानको प्रस्थान बिन्दु मानिन्छ, जसले अन्तरिक्ष अध्ययनको दिशा नै बदल्यो। प्रश्न नम्बर 5, ब्रह्माण्डको सृष्टिसँग सम्बन्धित सबैभन्दा चर्चित सिद्धान्त कुन हो? यसको सही जवाफ हुन्छ बिग ब्याङ थ्योरी। यो सिद्धान्त अनुसार ब्रह्माण्डको सृष्टि एक अत्यन्तै तातो र सानो बिन्दुबाट महाविस्फोट भएर सुरु भएको हो। यो विस्फोटपछि ब्रह्माण्ड आज पनि बेलुन फुलाए झैँ चारैतिर तीव्र गतिमा फैलिरहेको छ। बिग ब्याङ भन्दा पहिले समय, अन्तरिक्ष र पदार्थ केही पनि अस्तित्वमा थिएनन्। यो सिद्धान्त ब्रह्माण्डको उत्पत्तिबारे अध्ययन गर्ने विधा कस्मोलोजीको सबैभन्दा महत्त्वपूर्ण र आधुनिक आधार पनि हो है त साथीहरू। अर्को प्रश्न रहेको छ नम्बर 6, आकाशगङ्गाको लम्बाइ कति छ? यसको सही जवाफ हुन्छ करिब 1 लाख प्रकाश वर्ष, जुन आकाशगङ्गा तारापुञ्ज हामी रहेको यसको चाहिँ लम्बाइ करिब 1 लाख प्रकाश वर्ष लामो छ। प्रकाश वर्ष समयको एकाइ नभएर अन्तरिक्षको दुईवटा पिण्डहरू बीचको दूरी मापन गर्ने फित्ता जस्तै हो। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई एक प्रकाश वर्ष भनिन्छ, जुन 6 ट्रिलियन माइल हुन जान्छ, अर्थात् 9.5 ट्रिलियन किलोमिटर हुन्छ। हाम्रो आकाशगङ्गा यति ठुलो छ कि यसको एक छेउबाट अर्को छेउ पुग्न प्रकाशलाई नै एक वर्ष लाग्छ भनेको है त साथीहरू। यो भनेको चाहिँ एक प्रकाश वर्ष तय गर्न प्रकाशले प्रत्येक सेकेन्डमा 3 लाख किलोमिटरको तीव्र गतिले यात्रा गर्नुपर्छ। सौर्यमण्डल र तारापुञ्जको विशाल दूरीलाई बुझ्न र नक्साङ्कन गर्नको लागि यो एकाइ अनिवार्य पनि मानिन्छ।
प्रश्न नम्बर 7, आकाशगंगाको मोटाइ कति छ? आकाशगंगाको मोटाइ कति छ? यसको सही जवाफ हुन्छ 1000 प्रकाश वर्ष। अर्थात् आकाशगंगा चाहिँ एउटा थाल जस्तै छ है, जो किनारातिर चाहिँ पातलो र आफ्नो केन्द्रमा चाहिँ सबैभन्दा बाक्लो हुन्छ। यसको लम्बाइ चाहिँ अघि भर्खर हामीले भन्यौँ 1 लाख प्रकाश वर्षको तुलनामा 1000 प्रकाश वर्षको मोटाइ निकै कम हो। यसले यसलाई चेप्टो आकारको छ आकाशगंगा तारापुञ्ज भनेर प्रमाणित गर्छ। यो 1000 प्रकाश वर्ष क्षेत्रभित्र अरबौं ताराका साथै ग्यास र ब्रह्माण्डीय धुलोका बादलहरू पत्रै पत्रै भएर बसेका हुन्छन्। आकाशगंगाको यो मोटाइले हाम्रो सौर्यमण्डल जस्ता पिण्डहरूलाई एउटा निश्चित तहमा रहेर ग्यालेक्सीको परिक्रमा गर्न मद्दत गरेको हुन्छ। साथीहरू, अब हामी प्रश्न नम्बर 8 मा लाग्यौँ। प्रश्न नम्बर 8 मा प्रश्न छ, हाम्रो सौर्यमण्डलमा कतिवटा सूर्य छन् भनेको छ। यसको सही जवाफ एकदमै सजिलो, एकवटा रहेका छ। हाम्रो सौर्य परिवारको मुख्य सदस्य चाहिँ सूर्य नै हो। यसले आफ्नो गुरुत्वाकर्षणले 8वटा ग्रह र 173वटा उपग्रहलाई चाहिँ बाँधेर राखेको छ। सूर्य चाहिँ पृथ्वीको सबैभन्दा नजिकको तारा हो, जुन अन्य ताराको तुलनामा मध्यम चम्किलो पनि मानिन्छ। यसै गरी हामी अर्को प्रश्नमा लाग्यौँ। प्रश्न नम्बर 9, वर्तमान समयमा सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? यसको सही जवाफ 8वटा हुन्छ र यहाँ लेखिएको छ यमलाई अहिले फुच्चे ग्रह मानिन्छ। पहिले यम ग्रह सहित 9वटा ग्रह थियो र सन् 2006 मा चाहिँ आइएयुले यमलाई चाहिँ ग्रहको सूचीहरूबाट हटाएर 5वटा फुच्चे ग्रहको श्रेणीमा राखेको हो। सौर्यमण्डलमा पहिले 9वटा ग्रह मानिँदा यमलाई सूर्यबाट सबैभन्दा टाढाको ग्रहको रूपमा पनि चिनिन्थ्यो। यो आकारमा यति सानो छ कि यसलाई अहिले सौर्यमण्डलका 8वटा आधिकारिक ग्रहहरूको सूचीमा नराखी छुट्टै वर्गीकरण गरिएको हो। यम चाहिँ सूर्यबाट अत्यन्तै टाढा भएकोले यहाँको वातावरण असाध्यै चिसो छ र यो सौर्यमण्डलको एउटा रहस्यमय पिण्डको रूपमा पनि रहेको छ। प्रश्न नम्बर 10, सौर्यमण्डलमा कतिवटा फुच्चे ग्रहहरू छन्? यसको उत्तर हुन्छ 5वटा। 5वटा सौर्यमण्डलमा फुच्चे ग्रहहरू रहेका छन्। यी पिण्डहरू आकारमा ग्रह जस्तै गोलाकार भए पनि आफ्नो कक्षमा रहेको अन्य साना अवरोध अथवा पिण्डहरूलाई चाहिँ यसले क्लिन गर्न नसक्ने हुनाले यिनीहरूलाई फुच्चे ग्रह भनिएको हो। यम पहिले एउटा पूर्ण ग्रह थियो, तर सन् 2006 पछि यसलाई यही 5वटा फुच्चे ग्रहको श्रेणीमा राखिएको हो, जुन हामीले पहिले पनि चर्चा गरिसकेका छौँ। यी फुच्चे ग्रहहरू मुख्यतया सौर्यमण्डलको टाढाको क्षेत्र र कतिपय चाहिँ मङ्गल र बृहस्पति बीच रहेको शिशु ग्रहको क्षेत्रमा समेत पाइन्छन्। सौर्यमण्डलमा यस्ता 5वटा फुच्चे ग्रहहरू सँगसँगै 173वटा उपग्रह र असङ्ख्य अन्य साना पिण्डहरू पनि सूर्यकै वरिपरि घुमिरहेका छन् भनेर सम्झिनु पर्यो है त साथीहरू। नम्बर 11, हाम्रो सौर्यमण्डलमा हालसम्म कतिवटा उपग्रह पत्ता लागेका छन्? हाम्रो सौर्यमण्डलमा चाहिँ हालसम्म 173वटा उपग्रहहरू पत्ता लागेका छन्। सौर्यमण्डलका 8वटा ग्रहमध्ये सबैका उपग्रह समान छैनन्। शनि र बृहस्पतिसँग धेरै उपग्रह अर्थात् चन्द्रमा पनि भन्छौँ हामी त्यसलाई छन् भने बुध र शुक्रको एउटा पनि उपग्रह छैन। केही उपग्रहहरू आकारमा बुध ग्रहभन्दा पनि ठुला छन्, तर ग्रहलाई परिक्रमा गर्ने भएकोले तिनीहरूलाई उपग्रहकै श्रेणीमा राखिएको हो। यसै गरी अर्को प्रश्न, सौर्यमण्डलको केन्द्रमा के रहेको छ भनिएको छ। सौर्यमण्डलको केन्द्रमा चाहिँ सूर्य नै रहेको छ साथीहरू, सूर्य रहेको छ। यो चाहिँ गुरुत्वाकर्षणको मेरुदण्ड पनि भनिन्छ सूर्यलाई। सौर्यमण्डलको केन्द्रमा रहेको सूर्यले आफ्नो प्रचण्ड गुरुत्वाकर्षण शक्तिद्वारा 8वटा ग्रह र 5वटा फुच्चे ग्रह अनि 173वटा उपग्रह लगायत अन्य शिशु ग्रहहरूलाई निश्चित कक्षामा बाँधेर राखेको छ। सौर्यमण्डलका सबै आकाशीय पिण्डहरू जुन ग्रह, शिशु ग्रह, पुच्छ्रे ताराले सूर्यलाई नै केन्द्र मानी यसको वरिपरि परिक्रमा गर्ने गर्दछन्। प्रश्न नम्बर 13, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? यसको सही जवाफ हुन्छ बुध ग्रह। सूर्यको सबैभन्दा नजिक भएकोले यसले अत्यन्तै तीव्र गतिमा अर्थात् 48 किलोमिटर प्रति घण्टाको गतिमा सूर्यलाई परिक्रमा गर्छ र यसले 88 दिनमा नै आफ्नो एक वर्ष पनि पुरा गर्छ। यो सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हो बुध। यसको व्यास मात्रै 4851.2 किलोमिटर छ, जुन हाम्रो चन्द्रमाभन्दा थोरै मात्रै ठुलो हो। नम्बर 14, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह चाहिँ कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ वरुण। वरुण ग्रह चाहिँ सूर्यबाट सबैभन्दा टाढा लगभग 4.5 अर्ब किलोमिटर टाढा रहेको कारण यो सौर्यमण्डलको आइस जाइन्ट हो। आइस जाइन्ट पनि भन्दो रहेछ है साथीहरू यसलाई, जहाँको तापक्रम असाध्यै कम हुन्छ। यो सूर्यबाट दूरीको हिसाबले 8औं स्थानमा पर्छ र आकारको हिसाबले चाहिँ सौर्यमण्डलको चौथो ठुलो ग्रह हो वरुण। र नम्बर 15, आकारको हिसाबले सबैभन्दा सानो ग्रह कुन हो? यसको उत्तर हुन्छ बुध। यो सौर्यमण्डलको यस्तो ग्रह हो जहाँ न त वायुमण्डल छ न त पानी नै पाइन्छ। यसो कारण जीवनको कुनै पनि सम्भावना बुध ग्रहमा रहेको छैन। यति सानो र सूर्यको नजिक भएर पनि बुध ग्रहको आफ्नो कुनै पनि प्राकृतिक उपग्रह अर्थात् चन्द्रमा भने छैन। नम्बर 16, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो भनेको छ। यहाँ यसको उत्तर हुन्छ बृहस्पति ग्रह। यो ग्रह यति ठुलो छ कि यसको एउटैको ओजन सौर्यमण्डलका अन्य सबै ग्रहहरूलाई जोड्दा, सूर्यलाई होइन है साथीहरू, ग्रहहरूलाई जोड्दा हुने ओजनभन्दा पनि 2.5 गुणा बढी छ यो एक्लैको ओजन। यति विशाल भएर पनि यो सौर्यमण्डलकै सबैभन्दा छिट्टो घुम्ने ग्रह हो। अर्थात् यो चाहिँ आफ्नो अक्षमा चाहिँ एकदमै छिटो 9 घन्टा 55 मिनट 30 सेकेन्डमा नै एक दिन पुरा गर्छ यसले, एक दिन हुन्छ यसमा। यस्तै प्रश्न नम्बर 17, भित्री ग्रह वा चट्टानी ग्रह भन्नाले कुन कुन ग्रहलाई बुझिन्छ? उत्तर हुन्छ भित्री ग्रह भनेको बुध, शुक्र, पृथ्वी र मङ्गल। सूर्यबाट क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल चारवटा ग्रहहरू हुन्। यी चारवटै ग्रहहरू मुख्यतया धातु र चट्टानहरूले बनेका हुन्छन्, जसले गर्दा यिनीहरूको सतहमा यान अवतरण गर्न वा मानिस हिँड्न पनि सम्भव हुन्छ, जबकि बाहिरी ग्रहहरू चाहिँ ग्यासका गोला मात्र हुन्। आकारमा बाहिरी ग्रहहरूभन्दा निकै साना भए पनि चट्टानी र धातुहरूको संरचनाको कारण यिनीहरूको घनत्व निकै थोरै हुन्छ। विशाल बाहिरी ग्रहहरूको तुलनामा यी भित्री ग्रहहरूसँग उपग्रहहरू निकै कम छ। बुध र शुक्रसँग त एउटा पनि चन्द्रमा नै छैन। नम्बर 18, बाहिरी ग्रह अथवा ग्यासीय ग्रह कुन कुन हुन्? भर्खरै हामीले भित्री ग्रहको बारेमा अध्ययन गऱ्यौँ। अब बाहिरी ग्रह भन्ने चाहिँ कुन कुन हुन् भनेको छ। यसको सही जवाफ हुन्छ बृहस्पति, शनि, अरुण र वरुण। यी ग्रहहरू चाहिँ मुख्यतया हाइड्रोजन र हिलियम जस्ता ग्यासहरूले बनेका छन्। यसैले यिनीहरूमा चट्टानी ग्रहहरूमा जस्तो पाइला टेक्न मिल्ने कुनै ठोस सतह नै हुँदैन है त साथीहरू। सबै बाहिरी ग्रहहरूको वरिपरि धुलो र बरफका टुक्राहरूले बनेका घेरा हुन्छन्, जसमा शनिको घेरा सबैभन्दा सुन्दर अनि स्पष्ट देखिन्छ, जुन हामीले धेरै चित्रहरूमा पनि देख्न सक्छौँ। यी ग्रहहरू चाहिँ आकारमा अत्यन्तै विशाल हुन्छन् र यिनीहरूको गुरुत्वाकर्षण बल पनि बढी हुन्छ, जसको कारण यिनीहरूसँग दर्जनौँ उपग्रह अथवा चन्द्रमाहरू पनि रहेका छन्। यसै गरी प्रश्न नम्बर 19, सौर्यमण्डलको आइस जाइन्ट भनेर कुन ग्रहलाई चिनिन्छ? यहाँ दोहोरिँदै आइरहेको छ। हामीले राम्रोसँग यो भिडियो हेऱ्यौँ, सुन्यौँ भने हामीले अब आउने प्रश्नको उत्तरहरू सुनेकै आधारमा हामीले सजिलैसँग दिन सक्छौँ। यसको उत्तर हुन्छ अरुण र वरुण। यी ग्रहहरू अरुण र वरुण आइस जाइन्ट भनिन्छ। किन त भन्दा यिनीहरूको संरचनामा पानी, मिथेन र अमोनिया अर्थात् एमोनिया जस्ता ग्यासहरू जमेको अवस्थामा चाहिँ प्रचुर मात्रामा पाइन्छ। सूर्यबाट अत्यन्तै टाढा भएकोले यी ग्रहहरूमा सौर्यमण्डलकै सबैभन्दा कम तापक्रम पाइन्छ, जहाँ हावाको गति पनि निकै तीव्र अनि विनाशकारी हुन्छ। वैज्ञानिकहरूका अनुसार ग्रहहरूको भित्री भागमा अत्याधिक चाप, यो दुई ग्रहहरूको कुरा गरेको, अत्याधिक चाप र तापक्रमको कारण कार्बनका कणहरू हिरामा परिणत भई हिराको वर्षा हुने सम्भावना पनि हुन्छ यहाँ। नम्बर 20, आकारको आधारमा पृथ्वी कतिौँ स्थानमा पर्छ? आकारको आधारमा चाहिँ पृथ्वी चाहिँ पाँचौँ ठुलो ग्रह हो। सबैभन्दा सानोदेखि गणना गर्दाखेरि चाहिँ चौथो हुन्छ, ठुलोको आधारमा पाँचौँ ठुलो ग्रह हो। अहिलेसम्मको खोज अनुसार सौर्यमण्डलका 8वटा ग्रहमध्ये पृथ्वी मात्र एउटा यस्तो ग्रह हो जहाँ जीवनको अस्तित्व र विकास सम्भव भएको छ। ब्रह्माण्डकै खोज अनुसार हो यो। पृथ्वीको सतहको करिब 71% भाग पानीले ढाकिएको छ, जसले गर्दा अन्तरिक्षबाट हेर्दा यो एउटा सुन्दर निलो ग्रहको रूपमा देखिन्छ। त्यसैले साथीहरू यसलाई निलो ग्रह पनि भनिन्छ पृथ्वीलाई। पृथ्वीमा मात्र यस्तो वायुमण्डल छ जसमा 21% अक्सिजन पाइन्छ। यसले गर्दा यहाँ रहेका मानिस, जनावर र बिरुवाहरूलाई जीवित राख्न मद्दत गरेको छ। आकारमा पाँचौँ भए पनि यो सौर्यमण्डलकै सबैभन्दा बढी घनत्व भएको चट्टानी ग्रह हो। यसको व्यास चाहिँ 12,756 किलोमिटर रहेको छ। नम्बर 20, पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो? पृथ्वीको सबैभन्दा नजिकको तारा रहेको छ सूर्य। सूर्य यति विशाल छ कि यसको ओजन पृथ्वीको भन्दा 3,32,900 गुणा बढी छ साथीहरू। यसले सौर्यमण्डलको कुल ओजनको 99.86% हिस्सा एक्लैले ओगटेको छ। जम्मै ग्रह, उपग्रह, पुछिरे तारा जोड्ने हो भने पनि उसलाई सूर्यले चाहिँ 99.86% हिस्सा ओगटेको रहेछ। सूर्य पृथ्वीबाट करिब 15 करोड किलोमिटर टाढा छ। प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड भए तापनि सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न करिब 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्यको सतहको तापक्रम चाहिँ 5700 डिग्री सेल्सियस, यसको केन्द्रको तापक्रम चाहिँ 1,50,00,000 डिग्री सेल्सियस छ है त साथीहरू। अहिले प्रश्न सोध्न सक्छ, ध्यान दिनुहोला।
र यसलाई ख्याल गर्नुहोला। नम्बर 22, सूर्यको उत्पत्ति कति वर्ष अगाडि भएको मानिन्छ? सूर्यको उत्पत्ति, यसको सही जवाफ हुन्छ 4.5 बिलियन वर्ष अगाडि। सूर्यको चाहिँ उत्पत्ति आजभन्दा 4.5 बिलियन वर्ष अगाडि भएको मानिन्छ। वैज्ञानिकहरूका अनुसार सूर्य अहिले आफ्नो कुल आयुको आधा बाटोमा छ। लगभग आधा आयु सूर्यको सकिसकेको छ। यसले अझै पनि करिब 5 बिलियन वर्षसम्म चाहिँ ऊर्जा दिइरहन सक्नेछ। सूर्यको जन्म चाहिँ अन्तरिक्षमा रहेको ग्यास र धुलाको एउटा विशाल कण बादल खुम्चिएर नै भएको थियो। यो यति शक्तिशाली प्रक्रिया थियो कि यसैको बाँकी अंशबाट पृथ्वी लगायत अन्य ग्रहहरू बनेका छन्। यसै गरी अर्को प्रश्न, सूर्यको ओजन सौर्यमण्डलको अरू सबै पिण्डको तौलभन्दा कति गुणा बढी छ? यो उत्तर अघि पनि आइसकेको छ, कति ध्यान दिएर सुन्नु भएको छ तपाईँहरूले। र यसको सही जवाफ हुन्छ 3,32,900 गुणा बढी रहेको छ अरू पिण्डको तौलभन्दा सूर्यको ओजन। सूर्यको तौल अन्य सबै ग्रह र पिण्डहरूभन्दा 3,32,900 गुणा बढी भएकै कारण यसको गुरुत्वाकर्षण यति शक्तिशाली छ कि यसले अरबौं किलोमिटर टाढा रहेको वरुण जस्ता ग्रहहरूलाई पनि आफ्नो नियन्त्रणमा राखेर घुमाइरहेको छ। यदि हामीले सौर्यमण्डलको सबै 8वटा ग्रह, 5वटा फुच्चे ग्रह, 173वटा उपग्रह र असङ्ख्य शिशु ग्रहहरूलाई एकै ठाउँमा राखेर जख्यौँ भने पनि ती सबैको कुल तौल सूर्यको तुलनामा 0.14% मात्रै हुन्छ। रोचक छैन त साथीहरू? पुरै सौर्यमण्डलमा जति पनि पदार्थ छ त्यसको 99.86% भाग सूर्य एक्लैले ओगटेको छ, बाँकी रहेको 0.14% मात्र पृथ्वी लगायत अन्य पिण्डहरूले ओगटेको छ। यस्तै गरी नम्बर 24, सूर्यले आफ्नो अक्षमा एकपटक घुम्न कति समय लगाउँछ? सूर्यले अक्षमा घुम्न, जस्तो कि पृथ्वीले 24 घन्टा भने जस्तै सूर्यले अक्षमा घुम्न कति घन्टा लगाउँछ भन्ने प्रश्न हो। यसको सही उत्तर हुन्छ 27 दिन। सूर्य पृथ्वी जस्तो ठोस वस्तु नभई ग्यासको गोला भएकोले यो सबैतिर समान गतिमा चाहिँ घुम्दैन है त साथीहरू। यसको भूमध्य रेखा करिब 25 दिनमा घुमिसक्छ भने ध्रुवीय क्षेत्रमा एक चक्कर लगाउन 30 दिनभन्दा बढी समय लाग्छ यसलाई। औसतमा यसलाई 27 दिन भनेर मानिन्छ। त्यसैले सूर्यको यसरी फरक फरक गतिमा घुम्ने स्वभावले गर्दा यसको चुम्बकीय क्षेत्रहरू बाजिन्छन् र गाँठो पर्छन्। यही कारणले गर्दा सूर्यको सतहमा सन स्पट र भयानक सौर्य आँधीहरू उत्पन्न भइरहने गर्छ। प्रश्न नम्बर 25, सूर्यको अपेक्षित घनत्व कति रहेको छ? सूर्यको अपेक्षित घनत्व अर्थात् सापेक्षिक घनत्व भन्नुपर्ने हो, यहाँ अपेक्षित भएछ। यसको उत्तर हुन्छ 1.41, 1.41 यति चाहिँ सापेक्षिक घनत्व रहेछ। यो ग्राम पर सिएम क्युबमा हुन्छ साथीहरू। सूर्य मुख्यतया हाइड्रोजन र हिलियम जस्ता हल्का ग्यासहरूले बनेको भए तापनि यसको घनत्व पानीको भन्दा त बढी भयो नि होइन त। पानीको 1 हुन्थ्यो भने यसको 1.41 भयो। यसको कारण के हो भन्दा सूर्य विशाल गुरुत्वाकर्षण ग्यासहरूलाई अत्यन्तै कसिलो गरी थिचिएर राखेको छ यहाँ, त्यसैले हो। सूर्यको औसत घनत्व कम देखिए पनि यसको केन्द्रमा चाहिँ घनत्व पानीको भन्दा करिब 150 गुणा बढी हुन्छ। सूर्यको केन्द्रमा चाहिँ यहाँको चाप यति धेरै हुन्छ कि यी ग्यासहरू फलामभन्दा पनि धेरै घनत्व भएको अवस्थामा रहेका हुन्छन्। पृथ्वीको एक चट्टानी ग्रह भएकोले, पृथ्वी चाहिँ एउटा चट्टानी ग्रह भएकोले यसको औसत घनत्व चाहिँ 5.5 सूर्यको भन्दा बढी छ। तर सूर्यको विशाल आयतनको कारण यसको कुल ओजन भने पृथ्वीको भन्दा 3,32,900 गुणा धेरै हुन गएको छ, जुन अघि नै हामीले अध्ययन पनि गरिसक्यौँ। यसै गरी अर्को प्रश्न रहेको छ, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ भनेको छ। यसको उत्तर हुन्छ करिब 3 लाख किलोमिटर, करिब 3 लाख किलोमिटर हो साथीहरू। प्रकाश यति तीव्र गति, यसको गति यति तीव्र छ कि यसले मात्र एक सेकेन्डमा पृथ्वीलाई 7.5 पटक पुरा परिक्रमा गर्न सक्छ। यदि हामी प्रकाशको गतिमा हिँड्न सक्ने हो भने आँखा झिम्काउँदा हामीले संसारको 7 फेरो लगाइसकेका हुन्छौँ। सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न चाहिँ 8 मिनट 20 सेकेन्ड लाग्छ। यसको अर्थ हामी अहिले देखिरहेको सूर्य वास्तवमा 8 मिनट 20 सेकेन्ड अगाडिको पुरानो हो। यदि सूर्य अहिले नै निम्यो भने पनि हामीलाई यसको जानकारी चाहिँ 8 मिनट 20 सेकेन्डपछि मात्रै हुने गर्छ। यसरी बुझ्नुपर्छ है त साथीहरू। आधुनिक भौतिक विज्ञान अनुसार चाहिँ ब्रह्माण्डमा कुनै पनि सूचना वा पदार्थ प्रकाशको गतिभन्दा छिटो जान सक्दैन। यो प्रकृतिको अन्तिम स्पिड लिमिट हो। प्रकाशको यही गतिका कारण नै हामीले टाढाका ताराहरूलाई हेर्दा लाखौँ वर्ष पुराना इतिहास देखिरहेका हुन्छौँ। कुरो त्यस्तो हो। नम्बर 27, एक प्रकाश वर्षमा कति माइल हुन्छ? एक प्रकाश वर्षमा कति माइल हुन्छ भनेको छ है साथीहरू। यहाँ दूरीको कुरा हो, यहाँनिर माइलमा सोधेको छ। यसको उत्तर हुन्छ 6 ट्रिलियन माइल। माइलमा हिसाब गर्ने भने 6 ट्रिलियन माइल र किलोमिटरमा हिसाब गर्ने भने लगभग 95 खर्ब किलोमिटर, 95 खर्ब किलोमिटर हुन्छ है त। यदि कुनै मानिस 20 मिनटमा 1 माइलको दरले निरन्तर हिँडिरहने हो भने उसलाई एक प्रकाश वर्ष दूरी पार गर्न करिब 22 करोड 50 लाख वर्ष लाग्नेछ। यो समय भनेको पृथ्वीमा डाइनोसरहरू उत्पत्ति भएदेखि अहिलेसम्मको समय बराबर हो। हाम्रो सौर्यमण्डलको सबैभन्दा टाढाको ग्रह वरुण सूर्यबाट मात्र 4.1 प्रकाश घन्टाको दूरीमा छ। प्रकाश घन्टा हो है साथीहरू, यो दूरी वर्ष होइन। एक प्रकाश वर्ष पुग्न त हामीले वरुण ग्रहसम्मको यात्रालाई करिब 2100 पटक दोहोऱ्याउनुपर्छ। सूर्यपछि हाम्रो सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्टौरी हो। यो तारा हामीबाट 4.24 प्रकाश वर्ष मात्र टाढा छ। यसको अर्थ यदि हामी आजको सबैभन्दा छिटो अन्तरिक्ष यान जुन भोयाजर 1 हो यसमा चढेर यहाँ जान खोज्यौँ भने हामीलाई 70,000 वर्ष बढी समय लाग्नेछ। प्रश्न नम्बर 28, सूर्यसहित ताराहरूको समूहलाई के भनिन्छ? सूर्यसहित ताराहरूको समूहलाई चाहिँ आकाशगङ्गा, मिल्की वे तारापुञ्ज भनेर भनिन्छ, मिल्की वे। अब आकाशगङ्गाको बारेमा पनि केही कुराहरू जानकारी लियौँ। आकाशगङ्गामा चाहिँ हाम्रो सूर्य जस्तै, हाम्रो सूर्य जुन छ त्यो जस्तो चाहिँ 2 खर्बदेखि 4 खर्बवटासम्म ताराहरू रहेका छन्, हाम्रो सूर्य जस्ता ताराहरू। यदि तपाईँले हरेक सेकेन्डमा एउटा तारा गन्नुभयो भने पनि आकाशगङ्गाका सबै तारा गनिसक्न तपाईँलाई करिब 10,000 वर्ष लाग्नेछ। आकाशगङ्गाको ठिक केन्द्रमा एउटा विशाल ब्ल्याक होल रहेको छ। यसलाई चाहिँ स्याजिटेरियस ए भनिन्छ। यसको तौल हाम्रो सूर्यको भन्दा करिब 40 लाख गुणा बढी छ। सूर्यको भन्दा 40 लाख गुणा बढी छ त्यो ब्ल्याक होलको। र यसले आफ्नो शक्तिशाली गुरुत्वाकर्षणले पुरै ग्यालेक्सीलाई नै बाँधेर राखेको छ। जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ त्यसरी नै हाम्रो सूर्यले फेरि आकाशगङ्गाको केन्द्रलाई परिक्रमा गरिरहेको हुन्छ। सूर्यलाई आकाशगङ्गाको एक चक्कर लगाउन मात्रै करिब 23 करोड वर्ष लाग्छ। अन्तिम पटक जब सूर्य अहिलेसम्मकै स्थानमा थियो त्यति बेला पृथ्वीमा भर्खर डाइनोसरहरूको युग सुरु हुँदै थियो। नम्बर 29, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? यसको उत्तर हुन्छ प्रकाश वर्ष अर्थात् लाइट इयर। जाँदैछौँ। चम्किलोपनको आधारमा सूर्य कस्तो प्रकारको तारा हो? चम्किलोपनको आधारमा साथीहरू यसको उत्तर हुन्छ मध्यम चम्किलो तारा हो। चम्किलोपनको आधारमा हाम्रो सूर्य हामीलाई सबैभन्दा चम्किलो देखिनुको कारण चाहिँ यो हाम्रो सबैभन्दा नजिक हुनु हो, अर्थात् अरू ताराभन्दा नजिक हुनु हो। यदि सूर्यलाई अन्य ताराहरू भएकै दूरीमा लैजाने हो भने यो एउटा सानो र धमिलो ताराको रूपमा मात्र देखिनेछ। अन्तरिक्षमा सूर्यभन्दा लाखौँ गुणा बढी प्रकाश दिने ताराहरू पनि अस्तित्वमा छन् है साथीहरू। ताराको चम्किलोपन र तापक्रम यसको रङबाट थाहा पाउन सकिन्छ। सामान्यतया रातो रङका ताराहरू चाहिँ सबैभन्दा कम चम्किला र चिसो हुन्छन् भने निलो रङका ताराहरू चाहिँ सबैभन्दा बढी चम्किला र तातो हुन्छन्। हाम्रो सूर्य भने पहेँलो रङको भएकोले यो मध्यम श्रेणीमा रहेको हो। प्रश्न, सौर्यमण्डलका पिण्डहरूले कसलाई केन्द्र बनाएर परिक्रमा गर्छन्? सौर्यमण्डलका पिण्डहरूले, यसको उत्तर हुन्छ सूर्यलाई। अर्थात् सूर्यको ओजन अरू सबै पिण्डभन्दा 3,32,900 गुणा बढी छ, जुन अघि नै हामीले चर्चा गरिसकेका छौँ। यसले गर्दाखेरि चाहिँ एउटा विशाल गुरुत्वाकर्षणको जाल बुनेको छ सूर्यले। यसैले गर्दा पृथ्वी लगायतका सबै ग्रहहरू सूर्यबाट उछिट्टिएर टाढा जान पाउँदैनन् र एउटा निश्चित बाटोमा बसेर निरन्तर सूर्यलाई घुमिरहन्छन्। सूर्यलाई केन्द्र मानेर घुम्ने सबै ग्रहको गति र समय फरक हुन्छ। सूर्यको सबैभन्दा नजिक भएकोले बुध ग्रहले सबैभन्दा छिटो अर्थात् 48 किलोमिटर प्रति सेकेन्डको गतिमा कुद्छ र 88 दिनमा एक चक्कर पुरा गर्छ, जबकि सबैभन्दा टाढा रहेको वरुण ग्रह सूर्यलाई एक चक्कर लगाउन करिब 165 वर्ष लाग्ने गर्दछ। प्रश्न नम्बर 32, ब्रह्माण्डको उत्पत्तिबारे अध्ययन गर्ने स्टडी स्टेट कस्मोलोजी मोडल कुन विषयसँग सम्बन्धित छ? यसको उत्तर हुन्छ यो पनि ब्रह्माण्डको उत्पत्ति र विकासको अध्ययन गर्ने एउटा प्रमुख सिद्धान्तसँग नै सम्बन्धित छ। यस अन्तर्गतको बिग ब्याङ थ्योरीलाई चाहिँ ब्रह्माण्डको उत्पत्तिको सबैभन्दा आधिकारिक आधार पनि मानिन्छ। यसले चाहिँ करिब 13.8 अर्ब वर्ष पहिले महाविस्फोटबाट समय र अन्तरिक्षको सुरुवात भएको भनेर पनि बताउँछ। प्रश्न नम्बर 33, सौर्यमण्डलमा पाइने साना साना शिशु ग्रहहरू कहाँ रहेका हुन्छन्? साना साना शिशु ग्रहहरू कहाँ रहेका हुन्छन् भनेको छ। यसको उत्तर हुन्छ यिनीहरू मुख्यतया मङ्गल र बृहस्पति ग्रहको बीचमा र सूर्यको वरिपरि पनि परिक्रमा गरिरहेका हुन्छन्। प्रश्न नम्बर 33, सौर्यमण्डलमा ग्रह र उपग्रहहरू बाहेक अरू के के पाइन्छन्? सौर्यमण्डलमा ग्रह र उपग्रहहरू बाहेक अरू के के पाइन्छन् भनेको छ। यसको उत्तर हुन्छ सौर्यमण्डलमा ग्रह र उपग्रह बाहेक उल्का, पुस्रे तारा वा धूमकेतु र असङ्ख्य शिशु ग्रहहरू पाइन्छन्। नम्बर 35, दूरीको आधारमा सूर्यबाट दोस्रो स्थानमा पर्ने ग्रह कुन हो? दूरीको आधारमा सूर्यबाट दोस्रो स्थानमा पर्ने ग्रह रहेको छ शुक्र ग्रह। शुक्र ग्रह। अब यसको बारेमा केही कुराहरू जानकारी लियौँ। सौर्यमण्डलको प्राय सबै ग्रहहरू घडीको सुईको विपरीत दिशामा घुम्छन्, तर शुक्र मात्रै एउटा यस्तो ग्रह हो जुन घडीको सुईको दिशामा घुम्छ। अर्थात् यदि तपाईँ शुक्र ग्रहमा हुनुहुन्थ्यो भने सूर्य पश्चिमबाट उदाउने र पूर्वमा अस्ताउने थियो। शुक्र ग्रह आफ्नो अक्षमा यति बिस्तारै घुम्छ कि यसलाई एक पटक घुम्न 243 दिन लाग्छ, जबकि सूर्यलाई एक पटक परिक्रमा गर्न चाहिँ मात्र 225 दिन अर्थात् पृथ्वी दिन लाग्छ। यसको अर्थ शुक्र ग्रहमा एक दिन एक वर्षभन्दा लामो हुन्छ है साथीहरू। अनि सौर्यमण्डलको तातो ग्रह पनि हो यो शुक्र ग्रह चाहिँ। नजिक बुध हो, तर शुक्र कसरी तातो भयो त भन्दा बुध ग्रह सूर्यको सबैभन्दा नजिक भए तापनि सौर्यमण्डलको सबैभन्दा तातो ग्रह शुक्र किन भयो त भन्दा यसको बाक्लो वायुमण्डलले ग्रिन हाउस इफेक्ट सिर्जना गरी तापक्रमलाई करिब 464 डिग्री सेल्सियससम्म पुर्याउँछ, जुन सिसालाई पगाल्न पर्याप्त तापक्रम हुन्छ शुक्र ग्रहको तापक्रम। यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वी सूर्यबाट कतिौँ दूरीमा अवस्थित छ? यसको उत्तर हुन्छ तेस्रो दूरीमा रहेको छ पृथ्वी चाहिँ। पहिलो बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी तेस्रो दूरीमा रहेको छ। पृथ्वीले सूर्यलाई पूर्ण गोलाकारमा नभई अण्डाकार बाटोमा घुम्ने हुनाले यो दूरी सधैँ समान हुँदैन। जस्तो कि जनवरी महिनामा पृथ्वी सूर्यको सबैभन्दा नजिक 14 करोड 70 लाख किलोमिटर यति नजिक पुग्छ भने जुलाईमा सबैभन्दा टाढा 15 करोड 20 लाख किलोमिटरसम्म पनि पुग्छ। यदि तपाईँले सूर्यमा कोही छ भनेर त्यहाँबाट रेडियो सिग्नल पठाउनु भयो भने त्यो सिग्नल पृथ्वीसम्म आइपुग्न करिब 8 मिनट 20 सेकेन्ड लाग्छ। यसको अर्थ अन्तरिक्षमा सञ्चार गर्दा दूरीकै कारण कुराकानीमा ठुलो ग्याप पनि हुने गर्दछ। यदि तपाईँ एउटा व्यावसायिक जेट विमानमा चढेर 825 किलोमिटर प्रति घन्टाको गतिमा सूर्यतर्फ उड्नुभयो भने त्यहाँ पुग्न तपाईँलाई करिब 19 वर्षभन्दा बढी समय लाग्नेछ, जबकि यही गतिमा पृथ्वीको पुरा चक्कर लगाउन जम्मा 45 घन्टा मात्र लाग्छ। नम्बर 37, सौर्यमण्डलको दोस्रो ठुलो ग्रह कुन हो? सौर्यमण्डलको दोस्रो ठुलो ग्रह, यसको उत्तर हुन्छ शनि ग्रह। सौर्यमण्डलको सबैभन्दा दोस्रो ठुलो ग्रह हो। शनि ग्रहको घनत्व यति कम छ कि यो पानीको घनत्वभन्दा पनि कम छ। पानीको घनत्वभन्दा कम भएको ग्रह पनि हो शनि। यदि तपाईँले एउटा विशाल पोखरीमा शनिलाई राख्नुभयो भने अथवा शनि ग्रहलाई राख्नुभयो भने त्यो ढुङ्गा जस्तो डुब्दैन, बरु पानीमै उत्रेर बस्छ। अनि शनिको वरिपरि रहेका चम्किला घेरा मुख्यतया बरफको टुक्रा र चट्टानले बनेका हुन्। यी घेराहरू करिब 2,82,000 किलोमिटर चौडा छन्, तर यिनीहरूको मोटाइ भने औसतमा 10 मिटर मात्र छ, अर्थात् 30 फिट जति मात्र छ, जुन एउटा सानो घरको उचाइ बराबर मात्र पनि हो। हालसालैका खोजहरू अनुसार शनि सौर्यमण्डलको सबैभन्दा धेरै उपग्रह भएको ग्रह हो। हालसालैको खोज अनुसार है साथीहरू, यो चाहिँ यसमा 146वटा आधिकारिक उपग्रहहरू पत्ता लागिसकेका छन्। यसको सबैभन्दा ठुलो उपग्रह टाइटन यति विशाल छ कि यो बुध ग्रहभन्दा पनि ठुलो छ र यसमा आफ्नै बाक्लो वायुमण्डल पनि रहेको छ। शनि ग्रहमा हावाको गति अकल्पनीय छ। यहाँ भूमध्य रेखा आसपासमा हावाको गति 1800 किलोमिटर प्रति घन्टासम्म पुग्छ, जुन पृथ्वीको सबैभन्दा शक्तिशाली आदिभन्दा कयौँ गुणा तीव्र पनि हो। नम्बर 38, आकारको हिसाबले दोस्रो सानो ग्रह कुन हो? आकारको हिसाबले दोस्रो सानो ग्रह रहेको छ मङ्गल ग्रह। अब मङ्गल ग्रहको बारेमा केही कुरा जानकारी लियौँ साथीहरू। मङ्गल ग्रहमा ओलम्पस मन्स नामको एउटा विशाल ज्वालामुखी पहाड छ। अहिले यसको प्रश्न पनि केही समयमा आउँछ, जुन हाम्रो पृथ्वीको सगरमाथाभन्दा पनि 3 गुणा अग्लो छ। यसको उचाइ झन्डै 25 किलोमिटर अग्लो छ साथीहरू। हाम्रो सगरमाथाको त जम्मा 8 किलोमिटर हो, 25 किलोमिटर अग्लो छ। पृथ्वीमा दिनभर आकाश निलो र सूर्यास्तको समयमा रातो देखिन्छ, तर मङ्गल ग्रहमा ठ्याक्कै यसको उल्टो हुन्छ। यहाँको पातलो वायुमण्डलमा भएको धुलाका कणको कारण दिनभर आकाश रातो र गुलाबी देखिन्छ भने सूर्यास्तको समयमा चाहिँ सूर्य फेरि निलो देखिन्छ। अनि त्यसपछि मङ्गल ग्रहको आकार सानो र गुरुत्वाकर्षण बल पृथ्वीको तुलनामा मात्र 38% छ, थोरै छ। यसको पृथ्वीमा तपाईँको तौल 100 केजी छ भने मङ्गल ग्रहमा तपाईँले आफूलाई मात्र 38 केजीको महसुस गर्नुहुनेछ र तपाईँ पृथ्वीमा भन्दा धेरै माथिसम्म उफ्रन पनि सक्नुहुनेछ मङ्गल ग्रहमा, जुन चन्द्रमामा पनि सकिन्छ। चन्द्रमा पनि 6 गुणा कम छ गुरुत्वाकर्षण, गुरुत्व प्रवेग पृथ्वीको भन्दा। नम्बर 39, वरुण आकारको आधारमा कतिौँ ठुलो ग्रह हो? वरुण आकारको आधारमा कतिौँ ठुलो ग्रह हो? यो आकारको आधारमा सोधेको। वरुण चौथो ठुलो ग्रह हो। वरुण ग्रह चाहिँ आकारको आधारमा। अब वरुण ग्रहको सम्बन्धमा केही जानकारी लियौँ। वरुण सौर्यमण्डलको सबैभन्दा हावाहुरी चल्ने ग्रह हो। हावाहुरी बढी चल्छ त्यहाँ। त्यहाँको हावाको गति 2100 किलोमिटर प्रति घन्टासम्म पुग्न सक्छ।
जुन ध्वनिको स्पिडभन्दा पनि बढी तीव्र हो। यो पृथ्वीमा चल्ने सबैभन्दा भयानक आँधीभन्दा करिब 5 गुणा बढी शक्तिशाली हुन्छ। त्यति मात्रै होइन साथीहरू, वैज्ञानिकहरूका अनुसार वरुणको भित्री भागमा अत्याधिक चाप र तापक्रमका कारण मिथेन ग्यासमा रहेको कार्बन हिरामा परिणत हुन्छ, जसले गर्दा वरुणको वायुमण्डलको तल्लो तहमा हिराको वर्षा हुने समेत अनुमान गरिन्छ भनिन्छ। यस्तै 40, के अरुण र वरुणलाई ग्यासीय ग्रहको श्रेणीमा राख्न सकिन्छ? अरुण र वरुणलाई ग्यासीय ग्रहको श्रेणीमा राख्न सकिन्छ भनेको छ। हो, यिनीहरू बाहिरी ग्यासीय ग्रह हुन्, तर यिनीहरूलाई विशेष गरी आइस जाइन्ट चाहिँ भनिन्छ, आइस जाइन्ट। त्यसैले अर्को प्रश्न रहेको छ, हाम्रो सौर्य परिवारको सबैभन्दा मुख्य सदस्य को हो? हाम्रो सौर्य परिवारको मुख्य सदस्य को हो? यसको सही उत्तर हुन्छ सूर्य नै रहेको छ। अब हामीले सूर्यको बारेमा धेरै कुराहरू चर्चाहरू पनि गरिसकेका छौँ। सौर्यमण्डलमा रहेको सबै ग्रह, उपग्रह, पुच्छरे तारा, शिशु ग्रहलाई एकै ठाउँमा मिसाउँदा पनि यसको तौल सूर्यको तुलनामा केही पनि होइन। सूर्य एक्लैले सौर्यमण्डलको ओजनको कति त साथीहरू, हामीले अघि नै पनि भनेका थियौँ, 99.86% हिस्सा ओगटेको छ। यसको मतलब बाँकी रहेको पिण्ड जम्मा 0.14% मात्र अट्दछन्। सूर्य सौर्यमण्डलको मुख्य सदस्य हुनुको प्रमुख कारण यसको अत्याधिक गुरुत्वाकर्षण बल नै हो। यही बलले नै पृथ्वी लगायत सबै ग्रहलाई आफ्नो निश्चित कक्ष अर्बिटमा बाँधेर राखेको हुन्छ। यदि सूर्य नहुने हो भने सबै ग्रहहरू अन्तरिक्षको अन्धकारमा दिशाहीन भएर हराउने नै थिए। सबै सूर्यले चाहिँ कन्ट्रोल गरेको छ। त्यसैले 42, सूर्यको सापेक्षिक घनत्व कति छ त? त्यसो भए सूर्यको सापेक्षिक घनत्व अघि नै पनि आइसकेको छ। यसको सापेक्षिक घनत्व रहेको छ 1.41, 1.41। सूर्य मुख्यतया हाइड्रोजन र हिलियम जस्ता हल्का ग्यासले बनेको छ। सामान्य अवस्थामा यी ग्यासहरू पानीभन्दा धेरै हल्का हुन्छन्, तर सूर्यको विशाल गुरुत्वाकर्षणले गर्दा यी ग्यासहरू अति कसिलो गरी थिचेका छन् है साथीहरू। त्यसैले यसको चाहिँ पानीभन्दा बढी देखिएको हो। यसै प्रश्न रहेको छ, प्रकाश वर्षले के मापन गर्ने एकाइ हो? प्रकाश वर्ष चाहिँ के मापन गर्ने एकाइ हो भनेर भनिएको छ। अब यसको सहज उत्तर हुन्छ, यो ब्रह्माण्डमा दुई पिण्डहरू बिचको दूरी मापन गर्ने हो। अति टाढा टाढा रहेका दूरीहरूलाई किलोमिटरमा नाप्न असम्भव हुने हुनाले प्रकाश वर्षमा मापन गरिन्छ पिण्डहरू बिचको दूरी। अब यसलाई अझै हामीले विस्तृतमा बुझ्नको लागि प्रकाश वर्षले दूरी मात्र होइन समयको पनि जानकारी दिन्छ। कसरी त हेर्नुहोस् है त। जस्तो कि कुनै तारा हामीबाट 100 प्रकाश वर्ष टाढा छ भने हामीले अहिले देखिरहेको यसको प्रकाश 100 वर्ष पुरानो हो नि त। 100 वर्षपछि हामी यहाँ आइपुग्यो नि त लाइट। यसको अर्थ हामीले टेलिस्कोपबाट अन्तरिक्षमा हेर्दा वास्तवमा ब्रह्माण्डको इतिहास वा भूतकाल हेरिरहेका हुन्छौँ, हामीले इतिहास हेरिरहेका हुन्छौँ। त्यसैले प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। यही गतिमा एक वर्षभरिमा यात्रा गर्दा तय हुने दूरी नै एक प्रकाश वर्ष हो, जुन लगभग 95 खर्ब किलोमिटर हुन्छ साथीहरू। यदि हामीले आजको सबैभन्दा आधुनिक रकेटमा चढेर एक प्रकाश वर्ष टाढा जान खोज्यौँ भने पनि हामीलाई 37,000 वर्ष लाग्छ। कति त? 37,000 वर्ष। नम्बर 44, तारापुञ्जभित्र के के पर्दछन्? तारापुञ्जभित्र के के पर्दछन् भनेर भन्ने प्रश्नमा तारापुञ्जभित्र चाहिँ सूर्यसहित अरबौं ताराहरू, ग्रहहरू, ग्यासहरू सबै कुराहरू पर्दछन् तारापुञ्जमा। अब हाम्रो आकाशगङ्गा जुन एउटा तारापुञ्ज हो, सूर्य जस्तो 2 देखि 4 खर्बवटा ताराहरू छन्। यदि तपाईँले 1 2 3 गर्दै हरेक सेकेन्डमा एउटा तारा गन्न सुरु गर्नुभयो भने आकाशगङ्गाका सबै तारा गनिसक्न तपाईँलाई करिब 12,000 वर्ष लाग्नेछ। यो भनेको मानव सभ्यताको सुरुवातदेखि अहिलेसम्मको समयभन्दा पनि बढी हो। पहिले हामीलाई लाग्थ्यो कि ताराहरू मात्र धेरै हुन्छन्, तर पछिल्लो अध्ययनले के देखाएको छ भने तारापुञ्जमा ताराहरूभन्दा बढी ग्रहहरू हुन सक्छन्। आकाशगङ्गामा मात्रै करिब 10 खर्ब ग्रहहरू हुन सक्ने अनुमान गरिन्छ। यसको अर्थ हाम्रो तारापुञ्जमा सूर्य जस्ता तारा मात्र होइन, पृथ्वी जस्ता अरबौं घरहरू पनि लुकेका छन् है त साथी। नम्बर 45, लाम्पुस्रे तारा भन्नाले के बुझिन्छ? लाम्पुस्रे तारा कस्तोलाई बुझिन्छ त भन्दा यो लाम्पुस्रे भनेको धूमकेतु हो। धूमकेतुलाई नै लाम्पुस्रे तारा भनेर बुझिन्छ। अर्को प्रश्न, सूर्य आकाशगङ्गाको केन्द्रबाट कति दूरीमा छ? सूर्य चाहिँ आकाशगङ्गाको केन्द्रबाट 30,000 प्रकाश वर्षको दूरीमा छ। केन्द्रबाट चाहिँ आकाशगङ्गा केन्द्रबाट सूर्यमा आइपुग्न पनि लाइटलाई 30,000 प्रकाश वर्ष लाग्छ, 30,000 वर्ष लाग्छ भनेको हो। अर्थात् यदि आकाशगङ्गालाई एउटा ठुलो महानगर मान्ने हो भने हाम्रो सूर्य यसको भिडभाड युक्त केन्द्रमा नभई अलि शान्त उपनगरमा बस्छ, अर्थात् अलि टाढा। हामी आकाशगङ्गाको केन्द्रबाट निकै टाढा ओरियन आर्म नामक एउटा सर्पिलाकार हातमा बस्छौँ। यो दूरीले गर्दा नै हामी केन्द्रमा रहेका खतरनाक विकिरण र विशाल ब्ल्याक होलको प्रभावबाट पनि सुरक्षित छौँ। प्रकाशको गति एक सेकेन्डमा 3 लाख किलोमिटर हुन्छ, जुन अकल्पनीय भए हुन्छ। र पनि आकाशगङ्गाको केन्द्रबाट हिँडेको प्रकाशलाई सूर्यसम्म आइपुग्न 30,000 वर्ष लाग्ने। यसको अर्थ हामीले आज आकाशगङ्गाको केन्द्रबाट केही भएको देख्यौँ भने यो घटना वास्तवमा तब भएको थियो जब पृथ्वीमा मानिसहरू भर्खर ढुङ्गे युगमा थिए र ओडारभित्र चित्रहरू कोर्दै थिए है त साथीहरू। यति टाढा भएर पनि सूर्य स्थिर छैन। यसले आकाशगङ्गाको केन्द्रलाई करिब 8,28,000 किलोमिटर प्रति घन्टाको तीव्र गतिले परिक्रमा गरिरहेको छ। यदि छिटो दौडिँदा पनि सूर्यलाई केन्द्रको एक चक्कर पुरा गर्न 23 करोड वर्ष लाग्छ। पृथ्वीमा डाइनोसरहरू भर्खर जन्मन थालेका बेला सूर्य अन्तिम पटक आकाशगङ्गाको यही स्थानमा थियो। अब अर्को प्रश्न नम्बर 47, सूर्यलाई आकाशगङ्गाको केन्द्र परिक्रमा गर्न कति समय लाग्छ? सूर्यलाई आकाशगङ्गाको केन्द्र परिक्रमा गर्नको लागि चाहिँ 25 करोड वर्ष लाग्छ, लगभग अघि हामीले भनिसकेका छौँ, यही कुरा हो। नम्बर 48, आकाशमा कतिवटा तारामण्डलहरू रहेका छन्? सबैलाई थाहा छ, यसको सही उत्तर हुन्छ 88वटा तारामण्डल। अब यो तारामण्डलको बारेमा थोरै जानकारी लिउँ है त साथीहरू। सबै तारामण्डलहरू समान आकारका चाहिँ हुँदैनन्। जस्तो हाम्रो 88वटा मध्ये हाइड्रा आकाशको सबैभन्दा ठुलो तारामण्डल हो, जसले आकाशको करिब 3% भाग नै ओगटेको छ। यसको विपरीत अर्थात् क्रक्स अथवा the southern पनि भन्छ, the southern cross सबैभन्दा सानो तारामण्डल, जुन यति सानो भए पनि जहाज चालकहरूको लागि चाहिँ दिशा चिन्हको लागि यो तारामण्डल बहुत प्रसिद्ध नै छ। हामीलाई एउटै तारामण्डलमा भएका ताराहरू एकअर्काको नजिक जस्तो लाग्छ, तर वास्तवमा ती ताराहरू एकअर्काबाट करिब लाखौँ प्रकाश वर्ष टाढा हुन सक्छन्। तिनीहरू पृथ्वीबाट हेर्दा एउटै रेखामा देखिएका मात्र हुन्, तर तिनीहरू बीच कुनै भौतिक सम्बन्ध भने हुँदैन। तपाईँले सुन्ने गर्नुभएको 12वटा राशिहरू छ होला, जुन मेष, वृष, होइन, मिथुन आदि पनि तारामण्डल नै हुन्। सूर्यले वर्षभरि आकाशमा यात्रा गर्दा जुन तारामण्डलहरूको अगाडिबाट गएको देखिन्छ तिनै जोडियाक तारामण्डल भनिन्छ। तिनीहरूलाई वास्तवमा राशि 13वटा हुन्छन्, ओफियुकस सहित, तर चलन चल्तीमा भने 12वटालाई मात्र लिने गरिन्छ। यो प्रश्न रहेको छ, सूर्यको मध्य भागमा देखिने छायालाई के भनिन्छ? सूर्यको मध्य भागमा देखिने छायालाई उम्रा भनिन्छ साथीहरू। उम्रा भाग चाहिँ कालो देखिनुको अर्थ यो पूर्ण रूपमा अँध्यारो भएको चाहिँ होइन। यो भाग सूर्यको बाँकी सतहभन्दा करिब 1500 डिग्री सेल्सियसदेखि 2000 डिग्री सेल्सियससम्म चिसो हुन्छ। यदि तपाईँले सूर्यको बाँकी भागलाई छोपेर केवल एउटा उम्रालाई मात्र आकाशमा हेर्नुभयो भने त्यो पूर्णिमाको चन्द्रमाभन्दा पनि 10 गुणा बढी चम्किलो देखिनेछ। यो केवल वरिपरिको अत्याधिक चमकका कारण कालो भएको मात्रै हो। वरिपरिको अत्याधिक चमकले गर्दा कालो जस्तो धब्बा देखिएको त्यो उम्रा। उम्रा यति अँध्यारो र चिसो हुनुको कारण यसको शक्तिशाली चुम्बकीय क्षेत्र हो। यहाँको चुम्बकीय क्षेत्र पृथ्वीको भन्दा हजारौँ गुणा बढी हुन्छ। यसले सूर्यको भित्री भागबाट आउने तातो ग्यासलाई सतहसम्म पुग्नबाट रोक्छ, जसले गर्दा यो क्षेत्र वरिपरिको तुलनामा चिसो देखिएको हो, अर्थात् भएको हो। नम्बर 50, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? सूर्यको सतहमा देखिने चम्किलो घेरालाई चाहिँ के भनिन्छ साथीहरू? पेनुम्ब्रा भनिन्छ। अब यो पेनुम्ब्रा भने चाहिँ कस्तो हो भने सूर्यको सामान्य सतह बीच अँध्यारो उम्रा बीचको ट्रान्जिसन क्षेत्र हो यो चाहिँ एउटा, जहाँ उम्राको तापक्रम करिब 3700 डिग्री सेल्सियस हुन्छ र सतहको चाहिँ 5500 डिग्री सेल्सियस हुन्छ। पेनुम्ब्राको तापक्रम चाहिँ यी दुईको बीचमा अर्थात् करिब 4700 डिग्री सेल्सियस जति हुन्छ। यसैले गर्दा यो उम्राभन्दा चम्किलो र सतहभन्दा धमिलो देखिन्छ। यदि तपाईँले उच्च क्षमताको टेलिस्कोपबाट हेर्नुभयो भने पेनुम्ब्रामा अनौठा धागो जस्ता रेखाहरू देखिन्छन्। यी रेखाहरू सूर्यको भित्रबाट बाहिरतिर फैलिएका हुन्छन्। यी वास्तवमा सूर्यको चुम्बकीय क्षेत्रको प्रभावले गर्दा बनेका तातो ग्यासका ससाना नलीहरू हुन्। प्रश्न नम्बर 51, सूर्यको बाहिरी सतहको तापक्रम चाहिँ कति छ? बाहिरी सतहको तापक्रम, जुन सतहमा देखिने तापक्रम अघि पनि हामीले अध्ययन गर्दा आइसकेको छ, 5700 डिग्री सेल्सियस तापक्रम छ सतहको त चाहिँ तापक्रम। पृथ्वीको सतहको 15 भनेको जस्तै सूर्यको बाहिरी सतहको तापक्रम 5700 डिग्री सेल्सियस छ। प्रश्न नम्बर 52, सूर्यको केन्द्रको तापक्रम कति पुग्छ अथवा कति रहेको छ भनेको छ। यसको उत्तर हुन्छ 1,50,00,000 डिग्री सेल्सियस। कति त साथीहरू? 1,50,00,000 डिग्री सेल्सियस सूर्यको तापक्रम, त्यो चाहिँ केन्द्रको तापक्रम रहेको छ। सूर्यको व्यास कति रहेको छ भनेको छ अर्को प्रश्नमा। सूर्यको व्यास कति रहेको छ होला साथीहरू? सूर्यको व्यास, यसको सही उत्तर हुन्छ 13,98,446 किलोमिटर। 13,98,446 किलोमिटर। यदि तपाईँले हाम्रो पृथ्वीलाई एउटा धागोमा उनेर सूर्यको एक छेउदेखि अर्को छेउसम्म सिधा रेखामा राख्नुभयो भने, सुन्नुहोस् है, सूर्यको व्यास पुरा गर्न करिब 109वटा पृथ्वीहरू लस्करै सिधा राख्नुपर्ने हुन्छ। यसले सूर्य कति चौडा छ भन्ने कुरा स्पष्ट चित्र दिन्छ। र यहाँ भित्र कतिवटा अटाउँछ त सूर्यभित्र भन्यो भने, यदि सूर्य एउटा खाली बाकस हो मानौँ, तपाईँले यसमा पृथ्वीहरू भर्न थाल्नुभयो भने सूर्यको कुल आयतनभित्र करिब 13 लाखवटा पृथ्वीहरू अटाउन सक्छ, अर्थात् एउटा सूर्य बराबर 13 लाखवटा पृथ्वीको अस्तित्व हुनु हो। प्रश्न नम्बर 54, सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने कक्षलाई भनिन्छ ग्यालेक्टिक सेन्टर। के भनिन्छ? ग्यालेक्टिक सेन्टर। अब यो ग्यालेक्टिक सेन्टर के हो त भन्दा आकाशगङ्गाको एउटा शक्तिशाली केन्द्र हो। यहाँ चाहिँ सजिटेरियस ए नामक एउटा विशाल सुपर म्यासिभ ब्ल्याक होल अवस्थित छ। सूर्यले करिब 8,28,000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा यात्रा गर्दै यस केन्द्रको एक पुरा चक्कर लगाउन झन्डै 23 करोड वर्ष लगाउँछ। यसलाई नै एक कस्मिक वर्ष भनेर भनिन्छ। माथि पनि आएको थियो साथीहरू। सूर्यमा सबैभन्दा बढी कुन ग्यास पाइन्छ? यो सबैलाई थाहा भएकै कुरा हो। सूर्यमा सबैभन्दा बढी हाइड्रोजन ग्यास पाइन्छ। यो चाहिँ सूर्यमा 73.46% पाइन्छ। सूर्यमा रहेको हाइड्रोजन ग्यास साधारण अवस्थामा हुँदैन। यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दा अत्याधिक तापक्रमको कारण प्लाज्मा अवस्थामा रहन्छ। केन्द्रमा हुने न्युक्लियर फ्युजन प्रतिक्रिया हरेक सेकेन्ड करिब 60 करोड टन हाइड्रोजन ग्यास हिलियममा परिणत भएको हुन्छ। 60 करोड टन चाहिँ प्रति सेकेन्ड जलिरहेको छ साथीहरू त्यहाँ हाइड्रोजन ग्यास, जसबाट निस्कने ऊर्जाले नै पृथ्वीमा जीवन सम्भव बनाएको हो। सूर्यसँग भएको हाइड्रोजनको भण्डार सीमित छ। वैज्ञानिकहरूको अनुसार सूर्यले आफ्नो जीवनको आधा समय पार गरिसकेको छ। अब करिब 5 अर्ब वर्षपछि जब सूर्यको केन्द्रमा रहेको हाइड्रोजन इन्धन सकिनेछ, तब सूर्य एउटा विशाल रातो तारा रेड जाइन्टमा परिणत भएर नष्ट हुने, अन्त्य हुने प्रक्रियामा छ। नम्बर 56, सूर्यमा हिलियम ग्यासको मात्रा कति छ? त्यसो भए सूर्यमा हिलियम ग्यासको मात्रा चाहिँ 24.85% रहेको छ। कति छ त? 24.85। अनि यसमा एउटा के रोचक कुरा छ भने हिलियम ग्यास पृथ्वीमा भन्दा पहिले सूर्यमा पत्ता लागेको थियो। सन् 1868 मा सूर्य ग्रहणको बेला सौर्य प्रकाशको अध्ययन गर्दा यो नयाँ तत्त्व देखिएको थियो। यसैले यसको नाम ग्रिक सूर्य देवता हेलियसको नामबाट हिलियम भनेर राखिएको हो। सूर्यमा रहेको हिलियम ग्यासको ठुलो हिस्सा हाइड्रोजन बलेर बनेको खरानी जस्तै हो। हरेक सेकेन्ड सूर्यले करिब 59 करोड 60 लाख टन हिलियम उत्पादन गर्छ। यो करिब सूर्यको केन्द्रमा थुप्रँदै गएको छ। यसले भविष्यमा सूर्यलाई अझ बढी चम्किलो र तातो बनाउँदै पनि लैजानेछ। 57, के सूर्यमा फलाम पनि पाइन्छ भनेको छ। अब यसको उत्तर हुन्छ हो, सूर्यमा फलाम पाइन्छ, तर कति पाइन्छ त भन्दा मात्र 0.16%। यो सूर्यमा पाइने फलामको बारेमा के छ त कुरा भन्दा पृथ्वीमा फलाम ठोस र कडा धातुको रूपमा पाइन्छ नि हो, तर सूर्यको अत्याधिक तापक्रम 5700 डिग्री सेल्सियस तापक्रममा का कारण यहाँ फलाम ठोस अवस्थामा रहन सक्दैन। सूर्यमा फलाम ग्यास र प्लाज्माको रूपमा उडिरहेको छ। यो हाम्रो कल्पनाभन्दा निकै फरक र धातुको बादल जस्तै पनि रहेको छ। प्रश्न 58, सूर्यको आयतन पृथ्वीभन्दा कति गुणा बढी छ? सूर्यको आयतन पृथ्वीको भन्दा 13 करोड गुणा बढिरहेको छ। सरी, 1 करोड 30 लाख गुणा बढिरहेको छ। 1 करोड 30 लाख। यदि हामीले एउटा विशाल तराजुको एकपट्टि सौर्यमण्डलको सबै 8वटा ग्रहहरू, सबै उपग्रह र सबै शिशु ग्रहहरूलाई राख्यौँ भने अर्कोपट्टि एक्लो सूर्य राख्यौँ भने सूर्य नै भारी हुन्छ। वास्तवमा सूर्यको तौल बाँकी सबै पिण्डहरू मिलेर बनेको तौलभन्दा 750 गुणा बढी छ। यसको मतलब सूर्य नहुने भने सौर्यमण्डलको कुनै अस्तित्व नै रहने थिएन। प्रश्न नम्बर 59, सूर्यको तौल पृथ्वीको भन्दा कति गुणा बढी छ? फेरि यही कुरा आयो साथीहरू, कति गुणा बढी छ? भर्खरै हामीले चर्चा गरिसकेका छौँ, 3,33,000 गुणा बढी छ, 3,33,000 गुणा बढी। अर्को प्रश्न छ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? हामीले अगाडि नै चर्चा गरिसकेका छौँ, सबैजनाले सायद यो मिलाइसक्नुभयो। यसको उत्तर हुन्छ 8 मिनट 20 सेकेन्ड। अब यसको बारेमा केही थप जानकारी लियौँ। प्रकाशको गति सीमित हुने भएकोले हामीले अहिले आकाशमा देखिरहेका सूर्य छ नि जुन, त्यो 8 मिनट 20 सेकेन्ड अगाडिको सूर्य हो। यदि भगवान नभनुन् तर अहिले नै सूर्य 81 निभ्यो भने पनि पृथ्वीमा हामीलाई यसको जानकारी चाहिँ 8 मिनट 20 सेकेन्डपछि मात्र हुनेछ। यतिन्जेलसम्म हामीले आकाशमा सूर्यलाई चम्किरहेकै देख्नेछौँ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। पृथ्वी र सूर्यबीचको दूरी चाहिँ 15 करोड किलोमिटर छ। यति धेरै दूरीलाई प्रकाशले जम्मा 8 मिनट 20 सेकेन्डमा पार गर्यो भने प्रकाशले कति तीव्र छ यसको गति भन्ने बुझाउँछ। यदि हामीले प्रति घन्टा 900 किलोमिटर उड्ने जहाजमा सूर्यतर्फ जाने हो भने पनि पुग्न हामीलाई करिब 19 वर्ष लाग्नेछ, जबकि प्रकाशले यो यात्रा तपाईँको बिहानको चिया खाने समयमै पुरा गर्छ। नम्बर 61, ग्रह भनेको के हो? के होला साथीहरू? ग्रह भनेको एकदमै सजिलो, कुनै तारालाई निश्चित पथमा परिक्रमा गर्ने आकाशीय पिण्डहरू छन् भने त्यो ग्रह हो। के हो त्यो? ग्रह हो। ग्रह हुनको लागि के के हुनुपर्छ शर्तहरू भन्दा, ग्रह हुनको लागि यो पिण्ड यति ठुलो र ओजनदार हुनुपर्छ कि यसले आफ्नै गुरुत्वाकर्षण शक्तिले उसलाई करिब करिब गोलाकार बनाएको हुनुपर्छ। करिब करिब गोलाकार है साथीहरू। साना शिशु ग्रहमा वा पुस्ता ताराहरू जस्तो अनौठो र बाङ्गोटिङ्गो आकार भएको छ भने त्यसलाई ग्रह मानिँदैन। र अर्को भनेको आफ्नो बाटो क्लिन वे हुनुपर्छ, उसले ताराहरूलाई परिक्रमा गर्ने, र अनि आफ्नो प्रकाश हुनु हुँदैन, आफ्नो प्रकाश पनि हुनु हुँदैन ग्रहहरू भन्नको लागि शर्तहरू हो यिनीहरू। नम्बर 62, बुध ग्रहको व्यास कति छ? अब यो बुध ग्रहको व्यास चाहिँ सबैभन्दा थोरै हो ग्रहहरूमध्ये, 4851.2 किलोमिटर छ। बुध ग्रहको आकार हाम्रो आफ्नै उपग्रह जुन छ नि चन्द्रमा, योभन्दा अलिकति मात्रै ठुलो हो। चन्द्रमाको व्यास चाहिँ 3474 किलोमिटर छ। तुलना गर्ने हो भने बुध ग्रह पृथ्वीभन्दा यति सानो छ कि एउटा पृथ्वीभित्र करिब 18वटा बुध ग्रहहरू सजिलै अटाउन सक्छन्, यति सानो छ है साथीहरू बुध। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो त? त्यसो भए सूर्यबाट सबैभन्दा नजिकको ग्रह, धेरै सजिलो उत्तर, यसको उत्तर हुन्छ बुध ग्रह। बुध ग्रह चाहिँ सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो। त्यसो भए बुध ग्रह सूर्यबाट कति टाढा छ त अब भन्दा यसको उत्तर हुन्छ 5 करोड 76 लाख किलोमिटर। यसलाई एस्ट्रोनोमिकल युनिटमा भन्ने हो भने पृथ्वी र सूर्यबीचको दूरी एस्ट्रोनोमिकल युनिट हो साथीहरू, त्यसको तुलनामा 0.4 AU मात्र हुन आउँछ बुध ग्रह र सूर्यबीचको दूरी। सूर्यको यति नजिक भए पनि बुध ग्रहमा तापक्रम भने सधैँ तातो रहँदैन। दिनमा चाहिँ यहाँको तापक्रम 430 डिग्री सेल्सियससम्म पुग्छ, तर बुधमा वायुमण्डल छैन नि त, त्यही भएर रातको समयमा यो तापक्रम घटेर 81 घटेर फेरि -180 डिग्री सेल्सियससम्म पुग्छ। सौर्यमण्डलमा यति धेरै तापक्रमको अन्तर हुने अरू कुनै ग्रहहरू पनि छैन, यो बुध ग्रह मात्रै हो। बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति दिन लगाउँछ भनेको प्रश्न छ। हामीले अघि नै पनि यो चर्चा गरिसकेका छौँ, कतिको याद छ साथीहरूलाई। यसको उत्तर हुन्छ 88 दिन। 88 दिन लगाउँछ यसले सूर्यलाई एकपटक परिक्रमा गर्न। बुधको घुम्ने गति र सूर्यलाई परिक्रमा गर्ने गतिको सन्तुलन यति अनौठो छ कि यहाँको एक सौर्य दिन 176 पृथ्वी दिन बराबर हुन्छ। यसै कारणले गर्दा बुधको सतहको केही भागमा उभिनु भयो भने तपाईँले सूर्य उडाएको, फेरि अलिकति डुबेको र फेरि उडाएको जस्तो विचित्र दृश्य पनि देख्न सक्नुहुनेछ है त साथीहरू। अनि बुध आफ्नो अक्षमा घुम्न त निकै अल्छी छ, फेरि निकै अल्छी छ, जस्तो 59 दिन लगाउँछ अक्षमा घुम्न चाहिँ फेरि। तर सूर्यलाई परिक्रमा गर्नु भने यो सौर्यमण्डलकै सबैभन्दा फुर्तिलो ग्रह अर्थात् 88 दिनमै पुरा गर्छ। यसको अर्थमा बुधमा 3 पटक आफ्नो अक्षमा घुम्दा सूर्यको ठ्याक्कै 2 चक्कर पुरा भइसकेको हुन्छ। यसलाई खगोल विज्ञानमा 3:2 स्पिन अर्बिट रेजोनेन्स पनि भनेर भनिन्छ। नम्बर 66, बुध ग्रह आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? यो आइसक्यो होइन साथीहरू, भर्खरै भन्यौँ हामीले 58.65 अर्थात् करिब करिब 59 दिन। नम्बर 67, कुन ग्रहमा वायुमण्डल र पानी दुवै छैन? कुन ग्रहमा छैन होला वायुमण्डल र पानी दुवै? हो, यसको उत्तर पनि बुध ग्रह नै हो। बुध ग्रह नै हो। बुधमा पृथ्वीको जस्तो बाक्लो वायुमण्डल त छैन, तर सूर्यबाट आउने सौर्य हावाले यहाँको सतहबाट थोरै ग्यासहरू उडाएर एउटा निकै पातलो तह बनाउँछ। यसलाई चाहिँ एक्सोस्फियर भनिन्छ। सूर्यको दबावले गर्दा यी ग्यासहरू पछाडि धकेलिन्छन् र बुधको एउटा 24 लाख किलोमिटर लामो पुच्छर देखिन्छ, जुन दुरुस्तै पुच्छरे ताराको जस्तो पनि देखिन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर वायुमण्डल र तरल पानी नभएको यो तातो ग्रहको ध्रुवमा बरफ चाहिँ पाइएको छ। फेरि साथीहरू बरफ पाइएको छ। बुधको ध्रुवमा रहेको गहिरा खाडलहरूमा सूर्यको प्रकाश कहिले पनि पर्दैन। ती अत्यन्त अँध्यारो भएका ठाउँहरू यति चिसो हुन्छन् कि यहाँ अर्बौँ वर्षदेखि जमेको बरफ सुरक्षित छ। यो बरफ सम्भवतः बुधमा ठोकिएर आएका पुच्छरे ताराहरूले ल्याएको हुन सक्ने अनुमान छ। नम्बर 68, बुध ग्रहमा पठाएको पहिलो मानव निर्मित यान कुन हो? बुध ग्रहमा पठाइएको पहिलो मानव निर्मित यान कुन होला साथीहरू? सही उत्तर रहेको छ मेसेन्जर। अब यो मेसेन्जर भनेको कस्तो हो त हेरौँ है त। बुध ग्रह सूर्यको निकै नजिक भएकोले त्यहाँको प्रचण्ड तापबाट बच्न मेसेन्जर यानमा एउटा विशेष ताप प्रतिरोधी ढाल अर्थात् यो चाहिँ जडान गरिएको थियो। यो सिरेमिक कपडाले बनेको थियो। रोचक कुरा के छ भने यो ढालको अगाडिपट्टि 600 डिग्री सेल्सियस तापक्रम हुँदा पनि यसको पछाडि रहेका मेसेन्जरका उपकरणहरू कोठाको सामान्य तापक्रम अर्थात् 20 डिग्री सेल्सियस तापक्रममा नै सुरक्षित थिए। मेसेन्जर नै त्यो पहिलो यान हो जसले बुध ग्रहको ध्रुवमा रहेका अँध्यारा खाडलहरूमा जमेको बरफ, जुन अघि हामीले चर्चा गरेका थियौँ, त्यो रहेको पुष्टि गर्यो। सूर्यको नजिकैको ग्रहमा पानी हुनु असम्भव जस्तो मानिन्थ्यो, तर मेसेन्जरले पठाएको तथ्याङ्कले यो रहस्य पर्दाफास गर्यो। यसले बुधको 70% भन्दा बढी भाग चाहिँ फलामले बनेको कोर रहेको कुरा पनि पत्ता लगाएको थियो। करिब 11 वर्षको यात्रा र बुधको 4 वर्ष लामो सफल परिक्रमापछि 2015 अप्रिल 30 मा मेसेन्जरको इन्धन सकियो र नासाले यसलाई नियन्त्रित रूपमा बुधको सतहमा ठोक्काएर यसको अन्त्य पनि गर्यो। यो यान प्रति घण्टा 14,000 किलोमिटर गतिमा ठोकिँदा बुधको सतहमा करिब 52 फिट चौडा नयाँ खाडल पनि बनाएको छ मेसेन्जरले। नम्बर 69, कुन कुनै पनि उपग्रह अर्थात् चन्द्रमा छैन भनेको छ। यहाँनिर चाहिँ उत्तर हुन्छ बुध र शुक्र दुवै ग्रहको चाहिँ कुनै पनि चन्द्रमा छैन। किन छैन त भन्दा बुध र शुक्र सूर्यको यति नजिक छ, सूर्यको गुरुत्वाकर्षण बल यति शक्तिशाली छ कि यदि यी ग्रहहरूको वरिपरि कुनै सानो चन्द्रमा हुन्थ्यो भने सूर्यले यसलाई आफ्नोतिर तान्थ्यो र ती ग्रहहरूसँग ठोक्काइदिन्थ्यो। कुनै पनि उपग्रहलाई यी ग्रहहरूको कक्षामा स्थिर भएर बस्नका लागि पर्याप्त ठाउँ नै छैन। यो कारण हो त्यहाँ यिनीहरूको उपग्रह नभएको कारण। वैज्ञानिकहरूको एउटा अनुमान अनुसार चाहिँ इतिहासमा शुक्र ग्रहको एउटा चन्द्रमा भएको हुन सक्छ इतिहासमा, तर शुक्र आफ्नो अक्षमा निकै सुस्त गतिमा र उल्टो दिशामा घुम्ने हुनाले यसको गुरुत्वाकर्षणले चन्द्रमालाई बचाउनै सकेन र यो बिस्तारै शुक्रमै खस्यो। बुधको हकमा भने यो ग्रह नै यति सानो छ कि यसले सुरुदेखि नै कुनै पनि पिण्डलाई आफ्नो चन्द्रमा बनाउन पर्याप्त गुरुत्वाकर्षण बल पैदा नै गर्न सकेको छैन। प्रश्न नम्बर 70, सौर्यमण्डलको सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह कुन हो त भन्दा यो चाहिँ शुक्र ग्रह हो। शुक्र ग्रह बाक्लो बादलको तहले ढाकिएको छ, जुन मुख्यतया सल्फ्युरिक एसिडका थोपाहरूले बनेको हुन्छ। यो बादलको तहले आफूमाथि पर्ने सूर्यको प्रकाशको करिब 70% देखि 75% भाग सिधै अन्तरिक्षमा फिर्ता पठाइन्छ। साथीहरू, यसलाई विज्ञानमा उच्च अल्बेडो पनि भनिन्छ। तुलनात्मक रूपमा पृथ्वीले जम्मा 30% प्रकाश मात्र परावर्तन गर्छ। यसैले शुक्र ऐना जस्तै चम्किने पदार्थ पनि हो। अर्को प्रश्न छ, शुक्र ग्रहको व्यास कति छ? अब बुध ग्रहको भन्दा ठुलो, झन्डै झन्डै पृथ्वीको जत्रो हो यो, त्यसैले 12,035 किलोमिटर रहेको छ शुक्र ग्रहको व्यास। शुक्र ग्रहको रङ कस्तो देखिन्छ? शुक्र ग्रहको रङ कस्तो देखिन्छ होला साथीहरू, थाहा छ? सेतो र पहेँलो मिश्रित, सेतो र पहेँलो मिश्रित देखिन्छ। शुक्र ग्रहको वायुमण्डलमा चाहिँ सल्फ्युरिक एसिडका निकै बाक्लो बादलहरू छन्। यी बादलहरूले सूर्यको प्रकाशलाई सोस्नुको सट्टा चाहिँ अत्याधिक मात्रामा परावर्तन नै गर्छन् क्या। बादलमा हुने यी रसायनहरूको मिश्रणले गर्दा नै बाहिरबाट हेर्दा शुक्र ग्रह हल्का पहेँलो अथवा यसलाई क्रिम रङ पनि भन्छ, यस्तो देखिन्छ। यदि तपाईँ शुक्र ग्रहको सतहमा उभिन सक्नुभयो भने, फर इक्जाम्पल उभिन सक्नुभयो भने त्यहाँका आकाश सुन्तला वा गाढा पहेँला देखिन्छन्। यसको कारण कार्बन डाइअक्साइडको बाक्लो तहले निलो प्रकाशलाई छरिदिन्छ र केवल रातो र पहेँलो प्रकाश मात्र सतहसम्म पुग्न दिन्छ। तर अन्तरिक्षबाट हेर्दा भने यसको माथिल्लो बादलको तहले गर्दा यो सिधा सेतो पहेँलो नै देखिन्छ। नम्बर 73, पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। यसको उत्तर हुन्छ शुक्र ग्रह नै पृथ्वीको सबैभन्दा नजिकको ग्रह हो, पृथ्वीको नजिकको ग्रह। शुक्र ग्रह सूर्यबाट कति टाढा छ भनेको छ। यो चाहिँ सूर्यदेखिको दूरी हेर्ने हो भने 10 करोड 75 लाख किलोमिटर अथवा 0.7 AU हुन्छ शुक्र ग्रहको दूरी। नम्बर 75, सौर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो? सबैभन्दा तातो ग्रह कुन हो त साथीहरू? शुक्र ग्रह नै हो सौर्यमण्डलको सबैभन्दा तातो ग्रह। शुक्रको वायुमण्डलको 96.5 भाग कार्बन डाइअक्साइड ग्यासले बनेको छ। यसले एउटा बाक्लो कम्बलको रूपमा काम गर्छ, कम्बल जस्तो। सूर्यको ताप शुक्रको सतहमा त पुग्छ, तर यो बाक्लो कार्बन डाइअक्साइडको तहले उक्त तापलाई बाहिरै निस्कन दिँदैन र भित्रै कैद गरेर राख्छ। यही कारणले गर्दा शुक्र ग्रह एउटा प्रेसर कुकर जस्तै तातिएको अवस्थामा छ साथीहरू। सबैभन्दा तातो भएको कारण थियो। शुक्रको वायुमण्डल पृथ्वीको भन्दा करिब करिब 90 गुणा बढी घना छ। यति धेरै हावाको चाप र घनत्वले गर्दा तापक्रम सधैँ स्थिर र उच्च रहन्छ। यहाँ दिन र रातको तापक्रममा खासै अन्तर हुँदैन, चाहे ध्रुव होस् या भूमध्यरेखा, शुक्रको हरेक कुना सिसा पगाल्न सक्ने गरी तातो नै रहेको हुन्छ। त्यसैले सबैभन्दा तातो ग्रह भयो। नम्बर 76, शुक्र ग्रहलाई आफ्नो अक्षमा एकपटक घुम्न कति समय लाग्छ भनेको छ। कति समय लाग्छ होला आफ्नो अक्षमा घुम्न? अक्षमा घुम्न चाहिँ यसलाई चाहिँ 242 दिन जति लाग्छ। 242 दिन आफ्नो अक्षमा घुम्न। केमा घुम्न? घुम्न। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो भनेको छ। नम्बर 77 मा सबैभन्दा लामो दिन हुने, जस्तो कि पृथ्वीको 24 घन्टामा एक दिन पुरा हुन्छ भने शुक्र ग्रह चाहिँ सबैभन्दा लामो दिन हुने ग्रह हो। यो कति दिन लाग्छ त यसलाई पृथ्वी, कति पृथ्वी दिन लाग्छ त भन्दा सूर्य ग्रह आफ्नो अक्षमा यति बिस्तारै घुम्छ कि यसलाई एकपटक फनफनी घुम्न अर्थात् एक दिन हुन पृथ्वीको 243 दिन लाग्छ साथीहरू। तर यसलाई सूर्यको एक चक्कर लगाउन भने 225 दिन मात्र लाग्छ। यसको अर्थ शुक्रमा तपाईँको एउटा जन्मदिन मनाउनुभन्दा पहिले नै एक दिन पुरा हुन्छ अथवा एक दिन पनि सकिएको हुँदैन। शुक्रको बारेमा अर्को अचम्मको तथ्य हामीले अघि नै पनि प्रस्तुत गरिसकेका छौँ, भनिसकेका छौँ। यो ग्रहले धेरैजसो ग्रहहरूभन्दा उल्टो दिशामा परिक्रमा गर्ने होइन त साथीहरू, सुरुमै भनेको थिएँ मैले। यसलाई चाहिँ रेट्रोग्रेड रोटेसन पनि भन्छ। यदि तपाईँ शुक्र ग्रहमा हुनुहुन्थ्यो भने तपाईँ सूर्य पश्चिमबाट उदाएको र पूर्वमा अस्ताएको देख्नुहुने थियो। यो सम्भवतः अर्बौँ वर्ष पहिले कुनै ठुलो पिण्ड शुक्रसँग ठोकिएर यसको घुम्ने दिशा नै बदलेको हुनाले भएको भन्ने वैज्ञानिकहरूको अनुमान पनि रहेको छ। नम्बर 78, पृथ्वीबाट अनुसन्धान गरेको पहिलो ग्रह कुन हो?
पृथ्वीबाट अनुसन्धान गरेको सबैभन्दा पहिलो ग्रह शुक्र ग्रह नै हो है त। नम्बर 79, शुक्र ग्रहको औसत तापक्रम कति छ? औसत तापक्रम सबैभन्दा तातो ग्रह भन्यौँ नि जुन हामीले सिसा पनि पगाल्न सक्ने, यसको औसत तापक्रम चाहिँ 480 डिग्री सेल्सियस छ। 480 डिग्री सेल्सियस। शुक्र ग्रहको यो तापक्रम पृथ्वीको सबैभन्दा तातो मरुभूमिको तुलनामा 9 गुणा बढी हो। कति गुणा त? 9 गुणा। यो यति धेरै गर्मी हो कि यदि तपाईँले शुक्रको सतहमा एउटा सफा सिसाको टुक्रा वा तामाको तार राख्नुभयो भने यो केही बेरमै पग्लिएर तरल बन्नेछ। रोचक कुरा त अझ के छ भने शुक्र सूर्यबाट बुधभन्दा टाढा भए पनि यसको बाक्लो कार्बन डाइअक्साइडको बादलले तापलाई ट्र्याप गर्ने, जुन अघि नै हामीले पुरै कुराहरू गरिसकेका छौँ हो, यो कारणले गर्दा बुधभन्दा पनि धेरै तातो भएको कारण चाहिँ यो है त साथीहरू। नम्बर 80, पृथ्वीको व्यास कति रहेको छ? पृथ्वीको व्यास त हामी सबैलाई थाहा छ 12,756। व्यास भनेको यसको मोटाइ हो, यो चाहिँ 12,756। सूर्यको व्यास चाहिँ पृथ्वीको भन्दा 109 गुणा ठुलो छ, अर्थात् सूर्यको भन्दा 109 गुणा कम छ पृथ्वीको चाहिँ। यसलाई सजिलो गरी बुझ्नको लागि चाहिँ यदि तपाईँलाई सूर्यको एक छेउबाट अर्को छेउसम्म पृथ्वीलाई एउटा लाइनमा राख्नुभयो भने कति भनेको थियो साथीहरू अघि? 109वटा पृथ्वी चाहिन्छ भनेको थियो हो। यो भनेको एउटा ठुलो फुटबलको अगाडि एउटा सानो बालुवाको दाना राखे जस्तै हो। सानो बालुवाको दाना अथवा तिलको दाना भनेर पनि हामी तुलना गर्छौँ होइन त। त्यस्तै 13 लाखवटा पृथ्वी अटाउँछ भनेर जुन हामीले भनिसकेका छौँ सूर्यमा। अब प्रश्न छ, पृथ्वीमा प्राणीको विकास कति वर्ष पहिले भएको मानिन्छ? प्राणीको विकास चाहिँ पृथ्वीमा करिब 1 करोड वर्ष पहिला भएको भनेर मानिन्छ प्राणीको चाहिँ विकास। अर्थात् यदि पृथ्वीको सम्पूर्ण इतिहासलाई 24 घन्टाको एउटा मात्रै घडी मान्ने हो भने जीवनको सुरुवात चाहिँ बिहान 4 बजेतिर मात्रै भएको थियो। तर तपाईँले भन्नुभएको जस्तो जटिल प्राणी जुन हाम्रो यहाँ आएको छ नि प्रश्नले, जटिल प्राणी हो, यो मानव पुर्खाहरूको विकास चाहिँ रातको 11:58 बजे पछि 11 बजेर 58 मिनट अर्थात् 2 सेकेन्ड अघि मात्रै भएको हो एक दिनले मान्ने हो भने चाहिँ। यसले के बुझाउँछ भने पृथ्वीको लामो इतिहासमा प्राणीहरूको उपस्थिति एक पल जस्तै मात्रै हो। यो प्राणीहरू आधुनिक प्राणीहरूको चाहिँ कुरा गरे हो। यस्तै गरी नम्बर 82, आकारको हिसाबले पृथ्वी सौर्यमण्डलको कतिौँ ठुलो ग्रह हो? आकारको हिसाबले पृथ्वी सौर्यमण्डलको कतिौँ ठुलो ग्रह हो? यसको उत्तर हुन्छ पाँचौँ ठुलो ग्रह उपग्रह हो, सरी पाँचौँ ठुलो ग्रह हो पृथ्वी सौर्यमण्डलको कतिौँ? पाँचौँ ठुलो ग्रह हो। नम्बर 83, पृथ्वी सूर्यबाट कति टाढा छ? यसको उत्तर हुन्छ 14 करोड 88 लाख किलोमिटर अर्थात् 1 एस्ट्रोनोमिकल युनिट, करिब 15 लाख भनेर हामीले अघि नै चर्चा गरिसकेका छौँ। नम्बर 84, पृथ्वीले सूर्यको एक परिक्रमा गर्न कति समय लगाउँछ? पृथ्वीले सूर्यको एक परिक्रमा गर्न कति समय लगाउँछ भनेको छ। यो पृथ्वीले चाहिँ 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड हो ट्याक्क साथीहरू, यो याद गर्नु। नम्बर 85, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह कुन हो? सबैलाई थाहा छ, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह भनेको चन्द्रमा हो। नम्बर 86, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न चाहिँ कति समय लाग्छ भनेको साथीहरू, यसको उत्तर हुन्छ 1.3 सेकेन्ड। यो भनेको 1 मिनट 3 सेकेन्ड होइन है साथीहरू, यो 1 सेकेन्ड र अलिकति मात्रै बढी समय भनेको हो। यसको चाहिँ के हुन्छ त कुरा भन्दा सूर्य र चन्द्रमाको समय बिचको आकाश पातालको फरक चाहिँ छ। जस्तो कि अन्तरिक्ष कति विशाल छ भन्ने कुरा यसैबाट पनि थाहा हुन्छ। सूर्यको प्रकाशलाई पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ, अर्थात् 500 सेकेन्ड लाग्छ, जबकि चन्द्रमाको प्रकाश चाहिँ एक पलमै अर्थात् 1 सेकेन्डभन्दा केही मात्र बढी समयमा आइपुग्छ। यसको अर्थ हो सूर्य चन्द्रमाभन्दा करिब 400 गुणा बढी टाढा छ, 400 गुणा बढी टाढा छ। चन्द्रमाको प्रकाश झट्टै आउने हुनाले नै हामीले टेलिस्कोपबाट हेर्दा चन्द्रमालाई चाहिँ लगभग रियल टाइममा नै देख्छौँ, तर सूर्यलाई भने 8 मिनट पुरानो देख्ने हो। मानिसले बनाएको सबैभन्दा छिटो गतिको अनुभव के हो त भन्दा प्रकाशको गति लगभग 3 लाख किलोमिटर प्रति सेकेन्ड हुन्छ। पृथ्वी र चन्द्रमा बिचको दूरी करिब 3,84,400 किलोमिटर मात्रै छ। यो भनेको 1.3 सेकेन्डको समयलाई यसरी बुझौँ कि यदि तपाईँले पृथ्वीबाट चन्द्रमामा रहेका कुनै अन्तरिक्ष यात्रीलाई रेडियोबाट नमस्ते भन्नुभयो भने तपाईँको आवाज प्रकाशको गतिमा जाँदा 1.3 सेकेन्डमा नै त्यहाँ पुग्छ र उताबाट जवाफ पनि आउन 1.3 सेकेन्ड नै लाग्छ। अर्थात् एउटा सानो कुराकानीमा पनि झन्डै 3 सेकेन्डको ग्याप मात्र हुने गर्दछ। नम्बर 87, चन्द्रमाको व्यास कति रहेको छ भनेको छ। यसको उत्तर हुन्छ 3459 किलोमिटर। बुध ग्रहभन्दा थोरै मात्रै सानो छ हाम्रो पृथ्वीको उपग्रह चन्द्रमाको व्यास। पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ भनेको छ पेज नम्बर 88ले। यसको उत्तर हुन्छ 4 अर्ब 54 करोड वर्ष अगाडि भएको हो। यसै गरी पृथ्वीलाई एउटा राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्छ भनेको छ। एउटा राशिबाट अर्को राशिमा 12वटा राशि छ, 12 महिना भन्छ नि साथीहरू होइन त, त्यही भएर 1 महिना हो। तर यसको अलिकति विषयवस्तु कोट्याउँ। वास्तवमा राशिहरू छ जुन यो आफै सरेका हुँदैनन्। पृथ्वी पनि राशिभित्र छिर्ने होइन। पृथ्वी भनेको चाहिँ सूर्यको वरिपरि घुम्दा पृथ्वीबाट सूर्यलाई हेर्दा सूर्यको पछाडि कुन ताराहरूको समूह देखिन्छ भन्ने कुरा परिवर्तन हुने हो। यसलाई एउटा उदाहरणबाट बुझौँ कि यदि तपाईँ एउटा ठुलो हलको बिचमा रहेको बत्ती, जसलाई सूर्य मानौँ, को वरिपरि घुम्दै हुनुहुन्छ भने तपाईँ घुम्दै जाँदा त्यो बत्तीको पछाडि हलको फरक फरक भित्ता देखिन्छ नि, हो ठ्याक्कै यही प्रक्रियाले गर्दा पृथ्वीलाई एउटा राशिबाट अर्को राशिमा सर्न 30 देखि 31 दिन अर्थात् झन्डै एक महिना लागेको हो। अनि पृथ्वी एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने दिनलाई नेपाली संस्कृतिमा चाहिँ सङ्क्रान्ति भनेर भनिन्छ। सङ्क्रान्ति भन्छौँ नि हामी, हो। 12 वर्षमा 12वटा राशि हुने भएकोले 12वटा सङ्क्रान्ति हुन्छन्। यसमध्ये वैशाख 1 गते र माघ 1 गते जुन छ, वैशाख 1 गतेलाई मेष सङ्क्रान्ति, माघ 1 गतेलाई चाहिँ मकर सङ्क्रान्ति भनेर महत्त्वपूर्ण पनि मानिन्छ। यो एक महिनाको चक्रले नै हाम्रो चाड पर्व र ऋतुको परिवर्तन निर्धारण गरेको हो। खगोलीय रूपमा भन्नुपर्दा पृथ्वीले आफ्नो कक्षामा करिब 30 डिग्रीको दूरी पार गरेपछि एउटा राशि परिवर्तन गर्ने हो। अब प्रश्न नम्बर 90 मा जाउँ। पृथ्वीमा दिन र रात बराबर हुने दिन कुन हो? दिन र रात बराबर कहिले हुन्छ साथीहरू? मार्च 21 र सेप्टेम्बर 23 हो। किन त भन्दा पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्री ढल्केको छ। यसले गर्दा सामान्यतया एउटा ध्रुव सूर्यतिर बढी ढल्केको हुन्छ, तर सम्पातको दिन पृथ्वीको ढल्काइ सूर्यको दिशासँग समानान्तर हुन्छ। यसको मतलब सूर्यको किरण पृथ्वीको भूमध्य रेखामा ठ्याक्कै सिधा पर्दछ। यही कारणले गर्दा नै उत्तरी र दक्षिणी गोलार्ध दुवैमा प्रकाश समान रूपमा बाँडिन्छ र दिन रात पनि बराबर भएको हो यो समयमा साथीहरू। नम्बर 91, वर्षको सबैभन्दा लामो र छोटो दिन कहिले हुन्छ भनेको छ। अब यो पनि हामीलाई थाहा छँदैछ, जुन 21 चाहिँ सबैभन्दा लामो दिन हुन्छ हाम्रो उत्तरी गोलार्धबाट भने डिसेम्बर 22 मा चाहिँ सबैभन्दा छोटो हुन्छ। यसको कुरो के हो भन्दा यदि दिन उत्तरी गोलार्ध जस्तो कि नेपालमा दिन सबैभन्दा लामो र रात सबैभन्दा छोटो हुन्छ। नेपालमा चाहिँ यस दिन 13 घन्टा 50 मिनटभन्दा बढीको दिन हुन्छ जुन 21 मा साथीहरू। यसको ठिक उल्टो दक्षिणी गोलार्धमा चाहिँ फेरि वर्षकै सबैभन्दा छोटो दिन र सबैभन्दा लामो रात हुन्छ त्यो दिन। भने उत्तरी गोलार्धमा छोटो दिन कहिले हुन्छ त भन्दा यो सामान्यतया डिसेम्बर 22 मा हुन्छ। यस दिन चाहिँ सूर्यको किरण सिधै मकर रेखामा पर्ने हो। यस दिन हामी कहाँ दिन सबैभन्दा छोटो र रात सबैभन्दा लामो हुन्छ। नेपालमा यस दिन घाम जम्मा 10 घन्टा 10 मिनट मात्रै लाग्ने हो। यो समयमा उत्तरी ध्रुव सूर्यबाट टाढा ढल्केको हुनाले यहाँ 24 घन्टा रात हुन्छ। यसलाई पोलार नाइट पनि भनिन्छ। ध्रुवमा 24 घन्टा रात हुने समय पनि हो साथीहरू यो। अनि डिसेम्बर 22 पछि चाहिँ सूर्य बिस्तारै उत्तरतर्फ लाग्ने हुनाले यसलाई उत्तरायण भनेको हो, उत्तरतर्फ लाग्ने भएकोले। अब हामी अर्को प्रश्नमा जाउँ। नम्बर 92, पृथ्वीको औसत तापक्रम कति मानिन्छ? पृथ्वीको औसत तापक्रम चाहिँ 15 डिग्री सेल्सियस मानिन्छ साथीहरू, 15 डिग्री सेल्सियस। यदि पृथ्वीमा वायुमण्डल नहुँदो त यहाँको औसत तापक्रम करिब -18 डिग्री सेल्सियस माइनस हुने थियो। हाम्रो वायुमण्डलमा भएका कार्बन डाइअक्साइड र जल बाष्प जुन पानीको भाप छ, यस्ता ग्यासहरूले सूर्यको तापलाई केही हदसम्म रोकेर राख्छ, जसले गर्दा पृथ्वी बस्न योग्य अर्थात् औसत 15 डिग्री सेल्सियस तापक्रम भएको हो। यसलाई प्राकृतिक हरितगृह प्रभाव पनि भनिन्छ। पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस भए पनि यहाँका फरक फरक ठाउँहरूमा तापक्रमको चाहिँ ठुलो अन्तर छ है। फेरि पृथ्वीको सबैभन्दा तातो ठाउँ जस्तो कि इरानको लुट मरुभूमि वा क्यालिफोर्नियाको डेथ भ्याली छ, त्यहाँ चाहिँ तापक्रम 56.7 डिग्री सेल्सियससम्म पुगेको रेकर्ड छ साथीहरू। भने एन्टार्क्टिकाको भोस्टोक स्टेसनमा चाहिँ यो घटेर -79.2 डिग्री सेल्सियससम्म पनि पुगेको छ। अचम्मको कुरा के छ भने पछिल्लो 100 वर्षमा मानव गतिविधिले गर्दा पृथ्वीको औसत तापक्रम बिस्तारै बढ्दै गएको छ, जसलाई ग्लोबल वार्मिङ। नम्बर 93, पृथ्वीको सबैभन्दा सुक्खा ठाउँ कुन हो? पृथ्वीको सबैभन्दा सुक्खा ठाउँ कुन हो साथीहरू, थाहा छ? हो, अटाका मरुभूमि, चिली देशमा रहेको अटाका मरुभूमि हो। अटाका चाहिँ पृथ्वीको सबैभन्दा सुक्खा अध्रुवीय ठाउँ हो। यहाँ कतिपय क्षेत्रहरूमा त लगभग 400 वर्षदेखि एक थोपा पनि पानी परेको रेकर्ड नै छैन हो साथीहरू। यो मरुभूमि यति सुक्खा छ कि यहाँका पहाडहरू 6000 मिटरभन्दा अग्ला भए पनि कतै पनि हिमनदी वा बरफ फेलै पर्दैन। यहाँको जमिनमा आर्द्रता यति कम छ कि कुनै पनि ब्याक्टेरिया त जीवहरू पनि बाँच्न सक्दैन, ब्याक्टेरिया अथवा जीवहरू नै बाँच्न सक्दैन। अटाकाको माटो र यहाँको कठोर वातावरण मङ्गल ग्रहको सतहसँग आश्चर्यजनक रूपमा मिल्दोजुल्दो पनि रहेको छ साथीहरू। यसैले नासाले मङ्गल ग्रहमा पठाउने आफ्ना रोभर र उपकरणहरू मङ्गल ग्रहमा पठाउन अघि यही अटाका मरुभूमिमा परीक्षण गर्छ। यदि कुनै मेसिनले अटाकाको सुक्खा र कडा वातावरणमा काम गर्न सक्छ भने मात्र यसलाई अन्तरिक्षमा पनि पठाउने गरिएको छ। नम्बर 94, मङ्गल ग्रहलाई किन रातो ग्रह भनिन्छ? किन रातो ग्रह भनिन्छ होला? यसको सतहमा आइरन अक्साइडको बाहुल्यता छ क्या साथीहरू। अझ यसलाई विस्तृतमा बुझौँ। मङ्गल ग्रहको सतहमा फलामको धुलो प्रचुर मात्रामा छ। यसरी पृथ्वीमा फलामको सामान बाहिर छोड्दा अक्सिजनसँग प्रतिक्रिया गरेर खिया लाग्छ र रातो हुन्छ। हो, यसरी नै मङ्गल ग्रहको माटोमा भएका फलामका कणहरू पनि अक्सिजनसँग मिलेर अक्सिडाइज भएका छन्। सरल भाषामा भन्नुपर्दा चाहिँ मङ्गल ग्रहको सतह पुरै खिया लागेको फलामको धुलो ढाकिएको छ, जसले गर्दा यो रातो देखिएको हो। नम्बर 95, मङ्गल ग्रह सूर्यबाट कति दूरीमा छ भनिएको छ। यसको उत्तर हुन्छ 23 करोड किलोमिटर दूरीमा, अर्थात् यो पृथ्वीभन्दा टाढा 1.5 एस्ट्रोनोमिकल युनिट एयु टाढा छ। नम्बर 96, मङ्गल ग्रहको एक दिन कति समयको हुन्छ भनेको छ। मङ्गल ग्रहको एक दिन चाहिँ कति समय हुन्छ त भन्दा 24 घन्टा 37 मिनट 22 सेकेन्ड हो साथीहरू। यो पृथ्वीको जस्तै छ, त्यसैले मङ्गल ग्रहमा मानव बस्ती बसाउन सकिने, मानवहरू रहन सक्ने भन्ने जुन अनुमान छ, यो चाहिँ यसको एक दिन चाहिँ पृथ्वीसँग ठ्याक्कै छ। नम्बर 97, सौर्यमण्डलको दोस्रो अग्लो पर्वत कहाँ छ? दोस्रो अग्लो पर्वत भयो है साथीहरू, यो ओलम्पस मन्स भन्ने चाहिँ दोस्रो भयो। यो पहिले चाहिँ एक थियो, अहिले चाहिँ दोस्रो भयो। यो चाहिँ मङ्गल ग्रहमा रहेको छ। मङ्गल ग्रहमा यसको बारेमा थोरै हेरौँ। ओलम्पस मन्सको उचाइ करिब 25 किलोमिटर अर्थात् 72,000 फिट छ। हाम्रो संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा छ जुन, यसलाई यसको अगाडि राख्ने हो भने सगरमाथा एउटा सानो थुम्बो जस्तो मात्रै देखिन्छ यसको अगाडि। यो पहाड यति अग्लो छ कि यसको टुप्पो मङ्गल ग्रहको वायुमण्डलभन्दा पनि माथि अन्तरिक्षको सिमानासम्म पुगेको छ। हो साथीहरू, यो पहाड अग्लो मात्र होइन, यसको फेद पनि एकदमै ठुलो विशाल छ। यसले करिब 624 किलोमिटर क्षेत्र ओगटेको छ। यो क्षेत्रफल लगभग युरोपेली देश फ्रान्स र हाम्रो नेपालको कुल लम्बाइ झन्डै 70% जति हुन आउँछ। हो, अब हामी अर्को प्रश्नमा जाउँ। मङ्गल ग्रहका दुईवटा उपग्रहको नाम के के हो? मङ्गल ग्रहको दुईवटा उपग्रहहरू के के हुन् भनेको छ। यसको उत्तर हुन्छ फोबोस र डिमोस। फोबोस र डिमोस हो, यसको बारेमा पनि अध्ययन गर्ने। ल ठिकै छ। वैज्ञानिकहरूको अनुसार फोबोस र डिमोस सुरुदेखि नै मङ्गलका उपग्रह थिएनन् रे क्या। यिनीहरू चाहिँ आकार गोलो नभएर आलुको जस्तो आकार छ। यिनीहरूको बनावट चाहिँ एस्टेरोइड बेल्टमा पाइने पिण्डहरूसँग मिल्छ। यसैले मङ्गल ग्रह बलियो गुरुत्वाकर्षणले कुनै समय नजिकै जाँदै गरेका यी दुई एस्टेरोइडहरूलाई पक्राउ गरेर अथवा पक्रिएर आफ्नो कक्षामा नै मङ्गल ग्रहले राखेको भन्ने वैज्ञानिकहरूको अनुमान छ। फोबस चाहिँ मङ्गल ग्रह नजिकै ग्रहको निकै नजिक र यो हरेक 100 वर्षमा करिब 2 मिटरले मङ्गलतिर नै नजिकिँदैछ। यो यति छिटो घुम्छ कि मङ्गलमा एकै दिनमा यो दुई पटक उदाउँछ र अस्ताउँछ। अब करिब 3 देखि 5 करोड वर्षमा फोबस कि त मङ्गल ग्रहसँग ठोकिनेछ कि त मङ्गलको गुरुत्वाकर्षणले गर्दा टुक्रा टुक्रा भएर मङ्गलको वरिपरि नै शनि ग्रहको जस्तै एउटा रिङ भएर बन्नेछ भन्ने अनुमान छ साथी। नम्बर 79, बिहानी र बेलुकीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? अब यहाँनिर यसको अलिकति प्रश्नमा हामी यस्तो हुन्छौँ, झुकिन्छौँ। शुक्र र मङ्गल दुवैलाई सन्दर्भ अनुसार चिनिन्छ बिहानी र बेलुकी तारा भनेर। अब कसरी चिनिन्छ त भन्दाखेरि मङ्गल ग्रह जुन छ नि, मङ्गल ग्रह पृथ्वीको कक्षाभन्दा बाहिर छ, यसैले यो शुक्र जस्तो सधैँ सूर्यको नजिक चाहिँ रहँदैन, तर विशेष समयमा यसलाई पनि यही नाम दिइन्छ। कसरी त भन्दा मङ्गललाई विशेष गरी बिहानी वा बेलुकीको तारा भन्नुको कारण चाहिँ यसको उदाउने र अस्ताउनेको समय हो। जब मङ्गल ग्रह पृथ्वीको नजिक हुन्छ, यो वर्षका केही महिनामा सूर्यास्तपछि तुरन्तै देखिन्छ र केही महिना सूर्यास्त हुनु अघि देखिन्छ हो। अनि मङ्गल ग्रहको रङ रातो भएको हुनाले यसलाई शुक्रसँग सजिलै फरक छुट्याउन पनि सकिन्छ। जब यो पृथ्वीको नजिक हुन्छ, यसको चम्किलोपन र रङले गर्दा मानिसहरूले झुक्किएर यसलाई चम्किलो तारा पनि मान्न सक्दछन्। शुक्र ग्रह सधैँ सूर्यको नजिक हुने भएकोले यसलाई नियमित रूपमा बिहानी र बेलुकीको तारा भनिएको हो। तर मङ्गल ग्रह आकाशमा जहाँ पनि देख्न सक्ने भएकोले यो बिहानी र बेलुकीको समय देख्नु यसको कक्षीय स्थितिको समय हो, त्यसैले यो दुवै ग्रहलाई भनिन्छ। नम्बर 100, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ भनिएको छ। ग्रहहरूको राजा नै भनिन्छ जुन ग्रह चाहिँ सबैभन्दा ठुलो ग्रह पनि हो, बृहस्पति ग्रह। बृहस्पति यति ठुलो छ कि यसको द्रव्यमान अथवा यसको पिण्ड जुन मास छ सौर्यमण्डलको अन्य सबै ग्रहहरूलाई जोड्दा हुने कुल द्रव्यमानभन्दा पनि 2.5 गुणा बढी छ। यदि हामीले बृहस्पतिलाई एउटा खाली भाँडो मान्ने हो भने यसभित्र करिब 1300वटा पृथ्वीहरू अटाउन सक्छन् साथीहरू, 1300वटा। यसको विशाल गुरुत्वाकर्षणले गर्दा यसले वायुमण्डलको भ्याकुम क्लिनर जस्तै काम गर्छ र पृथ्वीतिर आउन सक्ने धेरै खतरनाक पुच्छरे तारा वा एस्टेरोइडहरूलाई आफ्नैतिर खिचेर आफ्नो रक्षा पनि गर्दछ। साथीहरू, यस्ता जानकारीहरू धेरै थिए र भिडियो लामो हुने भएकोले हामीले अर्को भागमा लिएर आउँछौँ। कृपया कमेन्ट गर्न नभुल्नुहोला भिडियोको बारेमा र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला साथीहरूलाई र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।